परिचयबाटै सुरु गरौँ होला।
परिचय सुरु गरौँ। ओके, स्टार्ट भयो। ओके, मेरो नाम आनन्द नेपाल। जापानको केसिजिआई भन्ने स्कुलमा वेब सिस्टमको कोअर्डिनेटर भएर 5 वर्ष जति काम गरेको छु। जन्मेको चाहिँ ताप्लेजुङ, हुर्केको पनि त्यहीँ हो। झापा चाहिँ मैले अलिकति स्टडी प्लस कर्मथलो पनि मेरो हो। पछिल्लो 9-10 वर्ष भयो जापानमा काम गरिरहेको छु।
ठ्याक्कै के गर्दै हुनुहुन्छ जापानमा चाहिँ?
जापानमा मेरो दुईवटा रोल छ। एउटा चाहिँ विदेशी विद्यार्थीहरूलाई जापानमा पढ्ने अवसर प्रदान गर्ने र एउटा चाहिँ त्यहाँ पढ्न गएका विद्यार्थीहरूलाई वेब सिस्टम डेभलपमेन्ट के हो भनेर त्यसमा अलिकति गाइड गर्ने, कोअर्डिनेटर भन्छ, वेब सिस्टम टेक्नोलोजीको कोअर्डिनेटर।
कहिले जानुभयो जापान?
गएको अहिले 9 वर्ष प्लस भइसक्यो।
कसरी जानुभयो अलिकति सन्दर्भ जोडिदिउँ न।
जेनरली चाहिँ म यसरी भन्ने मेरो त्यो छैन। पहिला हामी यहाँ अलिकति काम गर्थ्यौँ यङ मान्छेहरू, अनि अलिकति बिहान पनि त्यही रुटिन, बेलुकी पनि त्यही रुटिन, अलिकति यसो बाहिर जाउँ भन्ने जस्तो लागेर जापान घुम्नलाई गएँ। त्यस पछाडि फेरि त्यहाँ पुगिसकेपछि अलिकति अर्कै खालको फिल भइसकेपछि ल फेरि एकचोटि पढ्न पनि जाउँ न त भनेर पढ्न गएको।
पढ्न जानुभएको, अहिले पढ्ने स्टुडेन्टहरूलाई लानुहुन्छ?
पढ्न गएको। त्यस पछाडि अहिले अरूले पनि त्यो पढोस् भन्ने लागेर, पढ्ने कुरा छ भन्ने लागेर।
के पढ्नुभयो?
मैले 2 वर्ष जति रोबोटमा पढेँ हो, रोबोट टेक्नोलोजी।
कस्तो हुँदो रहेछ?
त्यो बेला त इन्ट्रेस्टिङ थियो, अहिले त फेरि त्यो इन्ट्रेस्टिङ छैन। किनभने पहिला चाहिँ प्रोग्रामिङ यो विषयहरू एउटा मेसिनले चाहिँ हामीले दिएको इन्स्ट्रक्सन्स बुझ्दाखेरि 0-1 को कोडले एउटा मेसिन हिँड्छ अथवा त्यो कोडिङ उसले बुझ्छ भन्दाखेरि त्यो बडा गजबको अनुभूति हुन्छ। अहिले चाहिँ के भन्दाखेरि आर्टिफिसियल धेरै कुराहरू चाहिँ अटोफिटेडहरू हुन्छ। त्यो भएको भएर अहिले त्यो सबै चिज देखिसकेको भएको भएर त्यत्रो इन्ट्रेस्टिङ विषय होइन।
अहिले इन्ट्रेस्टिङ चाहिँ केमा छ?
अहिले सबभन्दा इन्ट्रेस्टिङ मलाई के लाग्छ भने वेब टेक्नोलोजी।
Web technology किन यो चाहिँ?
वेब चाहिँ एउटा कस्तो भन्दाखेरि सोच्ने मान्छेको दिमागको सबैभन्दा इन्डस्ट्रियल फेजमा आज आएर सबैभन्दा बढी उपयुक्त र कम्युनिकेसन प्लस दुई हिसाबले यसलाई हेरौँ। एउटा चाहिँ वेब आफैमा बुझ्न धेरै सजिलो र यो एउटै मात्रै फिचर्सको होइन, यसको मल्टी फिचर्स भएको भएर यसले समाजको सबै तब्कालाई यसले भ्याउँछ, भेट्छ, एड्रेस गर्छ। त्यो हिसाबले मलाई वेब मनपर्छ।
कोडिङ तपाईँको भागमा पर्छ?
पर्छ।
कस्तो लाग्छ?
कोडिङ बुढेसकालमा मजा लाग्दैन।
यो चाहिँ यङ ब्लडलाई मात्रै हो?
कोडिङ स्टार्ट गर्ने क ख ग घ सँगै हो।
यो बुढो भएपछि चाहिँ कता जाँदो रहेछ? वेबतिर जाँदो रहेछ कि क्या?
होइन, जिम्मेवारी हुन्छ। सिक्ने भन्दा पनि जिम्मेवारीले अलिकति बढी के भने अन गर्नुपर्ने र छिटो रिटर्न्स लिनुपर्ने मान्छेलाई त्यो बाध्यता छ। यो बाध्यतामा मान्छेले अब आएर मैले कोडिङको एकदम बेसिकदेखि सिकेँ भनेदेखि धेरै प्रगति गर्छु होला भनेर मलाई धेरै समय लाग्छ त्यो बुझ्नलाई।
सुरुमा चाहिँ, सुरुवाती चरणमा चाहिँ तपाईँलाई कोडिङमा सबैभन्दा रमाइलो लाग्ने चिज चाहिँ के थियो?
कोडिङमा यसो सबभन्दा पहिला मैले एउटा इन्स्टिट्युसनमा सरसँग मैले कोडिङ सिक्दाखेरि मलाई रमाइलो पक्ष के लागेको भन्दाखेरि मैले कोडिङ पहिला सिकेको होइन, मैले हार्डवेयर पहिला सिकेको हो। हार्डवेयर सिकिसकेपछि ग्राफिक्स सिकेँ अनि त्यस पछाडि मात्रै कोडिङ सिकेको हो। कोडिङ चाहिँ मैले अर्काले गरेको देख्थेँ, हेर्थेँ। एकजना मेरो गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ कोडिङ कसो गर्नुहुन्थ्यो भने कम्प्युटर अन गरेर राख्ने, जति बेला उहाँ बिउजिनुहुन्थ्यो त्यस पछाडि त्यो कम्प्युटरमा बसेर कोड गर्ने। र उहाँलाई एकजना साथी चाहिन्थ्यो, एक्लै चाहिँ उहाँलाई अलिकति जोस नआउने, अनि राति भएपछि उहाँ एकदमै कम्प्युटरमा काम गर्ने। उहाँलाई एकजना साथी चाहिने, छेउमा गफ गर्ने, चिया सिया खाउँ भन्ने, त्यो चिया सिया खाने बेलामा चाहिँ उहाँलाई अर्को मान्छे चाहिने र बेला बेलामा यसो फिलामा चिमोटी राख्नुहुन्थ्यो, त अझै निद्रा लागेको छैन तँलाई भन्ने जस्तो गरेर 2-3 बजीसम्म उहाँको मैले त्यो कम्प्युटरमा स्पिड अरू सबै कुराहरू र त्यो उहाँ पनि नन आइटीको मान्छे हुनुहुँदो रहेछ पछाडि बुझ्दाखेरि। नन आइटीको मान्छेले त्यो लेभलको IT र त्यो लेभलको कन्फिडेन्स मैले बिर्तामोडमा देख्दाखेरि मलाई त्यहीँबाट इन्सपिरेसन भएको हो।
यो गजब छ है, IT गाईहरूको चाहिँ यो क्षण साह्रै मिस हुन्छ,
एउटा के भने आइटीको मान्छेले IT रात मन पराउँछन्, मलाई पनि रात मनपर्छ।
अलिक धेरै रात मन पराउँछन्। यो साहित्यिक र आइटीका गाईहरू चाहिँ यस्तै यस्तै हुन्छन् कि क्या,
एउटा रिदम हुन्छ जसले छुन्छ, खेल्छ, दिमागमा खेल्ने कुरा चाहिँ रमाइलो, त्यसले रोमाञ्चित बनाउँछ। रोमाञ्चित भइयो भने धेरै कुरा खेल्न सकिन्छ। त्यो खेल्ने कुरा नै हो IT भनेको,
रातभरि बसेको रात याद छ।
भावनै हो, हो भावनै हो। IT programming यो एउटा भावनै हो।
तपाईँले सबभन्दा सुरुवात जब प्रोग्रामिङमा छिर्नुभयो त्यतिखेर यो इन्सपायर्ड कोबाट हुनुभयो,
मेरो एकजना गुरु हुनुहुन्थ्यो विनोद नेपाल भन्ने, उहाँलाई चाहिँ म सम्झिन्छु।
कुन पार्टले छोयो बेसी?
उहाँको अघि मैले भने नि त्यो राति उठ्ने, कोडिङ गर्ने, र उहाँमा निन्द्रा थिएन, थकान थिएन र एकदम हँसिलोसँगले सधैँभरि। र एउटै कस्तो भन्दाखेरि तपाईँ हिँड्ने बाटो र तपाईँले साँच्चीकै केही गर्छु भन्ने सोच्नुभयो भने तपाईँले सक्नुहुन्छ, यो चाहिँ उहाँले भनिराख्ने। अनि दिनमा उहाँले एउटा के भने आज गजब भयो है, कसको लागि गजब भयो भन्ने उहाँकै लागि गजब भएको हो फेरि, किनभने उहाँ कम्प्युटर अगाडि बस्नु भएको छ, उहाँले कोड गर्नुभएको छ, उहाँले सफ्टवेयर डेभलप गरिराख्नु भएको छ, सबै चिज उहाँकै भइरहेछ, मेरो केही पनि भएको छैन। तर उहाँले के भन्ने भने त्यो खुसी चाहिँ मलाई पनि दिन खोज्या हो कि जस्तो लाग्ने। अनि पछिल्लो समयमा अरू पनि सरहरूसँग म जोडिया थिएँ। त्यो गर्दाखेरि यो चिजहरू चाहिँ कस्तो भन्दाखेरि कहाँबाट इन्सपिरेसन भन्दा पनि साह्रै सानो चिजबाट इन्सपिरेसन भइन्छ, तर त्यो इन्सपिरेसन भएको चिजलाई कन्टिन्युसन कहाँसम्म मैले त्यसलाई बोक्दैछु कि छैन भन्ने कुरा चाहिँ फेरि मार्किङ गर्नुपर्ने हुँदो रहेछ जस्तो मलाई लाग्छ।
यो कति सालको कुरा हो?
विन्डोज XP आएको थियो होला त्यो बेला।
विन्डोज XP समय।
हो।
त्यतिखेरैदेखि यो नेपालमा चाहिँ प्रोग्रामिङ गरेर बस्न सकिँदैन भन्ने नै थियो।
होइन, त्यो चाहिँ होइन। मैले नेपालमा बस्न सकिन्छ सकिँदैन भनेर कहिले सोचेको छैन। विदेश गइसकेपछि मलाई के लाग्छ भने नेपाल जस्तो अर्को र नेपाल जति सुन्दर अर्को छैन होला संसारमा जस्तो चाहिँ मलाई लाग्छ।
मैले फाइनेन्सियली कुरा गरेँ, जस्तै प्रोग्रामिङ गरेर नेपालमा जीविको चलाउन एकदमै धौधौ नै हुन्छ अहिले पनि। कम्पेरिटिभली त्यतिखेरको समयभन्दा अहिले त आउटसोर्सिङहरू बेसी नै हुन्छ होइन, फाइनेन्सियली त्यति धेरै स्किल मेन पावरलाई त गाह्रो त नपर्ला पहिलाको सन्दर्भमा हेर्दाखेरि। तर पनि त्यो एउटा हुन्छ नि, त्यो लेभलमा एउटा इमेजिनेसनको लेभलमा पुग्न चाहिँ अझै पनि गाह्रै छ जस्तो लाग्छ।
मैले देख्दाखेरि मैले अहिले अब 5-6 वर्ष 7 वर्ष अलिक बढी नै भयो नेपाली विद्यार्थी विशेष गरेर यो IT पढेकै विद्यार्थीहरूलाई पनि हेर्ने गरेको छु।
तपाईँलाई के लाग्छ?
उहाँ पुगिसकेपछि उनीहरूको पर्फर्मेन्स चेक गर्ने गरेको छु। अब नेपालकै मात्रै किन कुरा गर्ने, नेपालदेखि बाहिरका विदेशका Sri Lanka, India, Bangladesh, Philippine, Myanmar जस्ता देशका विद्यार्थीहरू पनि मैले देख्ने गरेको छु। उनीहरूको र हाम्रोमा अलिकति फरक कुरा छ। हाम्रो विद्यार्थीहरूमा प्रोग्रामिङको बेस भए पनि, इन्जिनियरिङ बेस भए पनि कन्सिस्टेन्सी अलिकति कम्ती छ कि जस्तो। दोस्रो हिसाबले भन्ने हो भने चाहिँ पहिल्यै ठुलो मैले प्रोजेक्ट पाउँछु कि पाउँदिनँ भन्ने हिसाबले सोच्या हो कि जस्तो मलाई लाग्छ। पोर्टफोलियो अथवा प्रोफाइल छ भनेर सोध्यो, सिभी छ भनेर सोध्यो भनेदेखि इन्जिनियर जो कम्प्युटरमै बसिया छ, प्रोग्रामिङ गरिरहेछ, उसलाई कम्प्युटरको सबै कुरा थाहा छ, तैपनि उसले एउटा सिभी राम्रोसँगले बनाएको मैले झन्डै 1000 प्लस विद्यार्थीहरू देख्दाखेरि, आइटीकै विद्यार्थीहरू देख्दाखेरि मैले उनीहरूले सिभी बनाउनु जान्दैन यो भने होइन, तर त्यो लेभलको प्रोग्रामिङ कन्सेप्ट पनि अलिकति कम्ती छ कि जस्तो लाग्छ।
के कुराले कम्ती भयो होला? स्कुलिङै राम्रो भएन कि?
मलाई के लाग्छ भन्दाखेरि प्रोग्रामिङ उनीहरूले कहाँ सिक्दैछन्, कुन लेभलबाट सिक्दैछन्, कुन उमेरबाट सिक्दैछन्, यो कुराले फरक पार्छ।
अघि पनि तपाईँले उमेरकै कुरा जोड्नुभयो, अहिले पनि उमेरकै कुरा जोड्नुभयो। प्रोग्रामिङ चाहिँ नेपालको करिकुलममा स्कुल लेभलबाटै हाल्नुपर्ने जस्तो बुझ्दैछु तपाईँको कुरा सुनेर।
यो सुरु कहाँबाट गर्नुपर्छ भने क ख र इङ्ग्लिस पढाउने हो भने एबिसिडी र कम्प्युटरमा केही गरोस् मेरो बच्चाले भन्ने हो भनेदेखि 01 को कोड सँगै सुरु गर्नुपर्छ।
यसको अभाव हो नेपालमा।
यस, हो। 12मा गएर प्रोग्रामिङ सिकाउने हो भने 12मा त अरू देशमा त धेरै काम गरिसकेका हुन्छ। 12को विद्यार्थीले त अहिले धेरै काम गरिसकेका हुन्छ। हामीले 12मा लगेर अथवा 9 क्लासमा लगेर कम्प्युटरको प्रोग्रामिङ सिकाउँदैछौँ।
मैले योभन्दा अघिल्लो पोडकास्टमा पनि एकजना यङ एन्टरप्रेनर ल्याएको थिएँ, उहाँसँग मैले ठ्याक्कै यो विषयमा गफ आएको थियो। अनि 21-22 वर्षको उमेरमा चाहिँ मिलियनर बिलियनर हुनको लागि चाहिँ केही चिजहरूको कुराहरू निस्केको थियो। अब अहिले खासमा भन्ने हो भने यो अहिले पनि तपाईँसँग पनि यही कुरो निस्क्यो, किनभने 11-12मा प्रोग्रामिङ सुरु गरेर कहिले चाहिँ त्यसले त्यसको प्रतिफल दिने, अघि तपाईँले भने जस्तै बुढोमा सिक्यो भने जस्तै यसलाई चाहिँ सानैबाट हाल्नुपर्ने हो।
हो, एकदम। अब अर्को पनि एउटा कुरा के छ भने, जस्तै एउटा इक्जाम्पल दिउँ, यो ठ्याक्कै त्योसँग मिल्छ मिल्दैन, तैपनि एउटा विद्यार्थीलाई हामीले एक कक्षादेखि पढाएर ब्याचलर सक्दाखेरि उसको 15 वर्ष अथवा 16 वर्षको एकाडेमिक हिस्ट्री निक्लिन्छ। उसलाई हामीले 5-6 क्लासबाट कम्प्युटर सिकायौँ भने पनि उसको 10 वर्षको कम्प्युटरको एउटा विषय उसले पढेको जस्तो देखिन्छ ब्याचलर सक्दाखेरि। तर मैले योभन्दा अगाडि पनि एक दुईचोटि के भनेको छु भने ब्याचलर सक्दै गरेको विद्यार्थीले ब्याचलर जोइन गरेको विद्यार्थी जुन म्यानेजमेन्टमा छ, फर इक्जाम्पल म्यानेजमेन्टको विद्यार्थीले ब्याचलर सक्दा पनि एउटा आफ्नो कम्पनी खोल्ने कन्फिडेन्स मैले देखेको छैन। यदि त्यसो हो भने 90% जति विद्यार्थीहरू अहिले पनि म्यानेजमेन्टमा होलान् नेपालमा। 90% यङ एन्टरप्रेन्योरहरू आजको दिनमा छ त नेपालमा भन्दा छैन। कलेज पढ्दै गरेको, कम्तीमा ग्रेजुएट गर्नु आँटेको, ग्रेजुएट गरेको विद्यार्थीले म यस्तो कम्पनी खोल्छु भन्ने झोलाभरि अकाउन्ट र म्यानेजमेन्टभन्दा अरू केही पनि छैन। 3 वर्ष होइन, +2 पनि काउन्ट गर्ने हो भने 5 वर्ष भइसक्यो उसले झोलामा अकाउन्ट बोकेर हिँडेको, 5 वर्ष प्लस भइसक्यो उसले म्यानेजमेन्ट भन्ने झोलामा बोकेर हिँडेको, उसको झोलाभरि म्यानेजमेन्ट छ। तर व्यवहारमा म्यानेजमेन्ट छ कि छैन भन्दाखेरि छैन। के कारणले छैन त्यो चाहिँ म भन्न सकिरहेको छैन। किन भन्दाखेरि मैले टिचरलाई के क्वेसन गर्दैछु भने टिचरले अब एउटा क्लास बाँकी भएर त्यो विद्यार्थीले कम्पनी खोल्नु नसकेका हो, अझै एक वर्ष उसले पढ्नु बाँकी थियो त्यो भएर कम्पनी खोल्नु नसकेका हो, अथवा प्रोग्रामिङ पढ्दै गरेको विद्यार्थीले ब्याचलर सक्दाखेरि एउटा राम्रो कमर्सियल वेबसाइट बनाउनलाई अब के एउटा क्लास बाँकी थियो टिचरको, त्यो भएर उसले नसकेका हो। यसको उत्तर चाहिँ विद्यार्थीले दिने होइन, यसको उत्तर चाहिँ शिक्षासँग हुनुपर्छ, एजुकेसनसँग हुनुपर्छ। त्यो त ड्राइभ मेकानिजम हो नि, त्यसले कस्तो बनाउँछ भन्ने कुरा त त्यहाँ लगेर हामीले दिएका छौँ नि, कस्तो बनाउने। फ्याक्ट्री त त्यो हो, चिप्स बनाइदिन्छु भनेर आलु झिकाएको छ, तर निकाल्ने बेलामा चाहिँ चिप्स निक्लेको छैन भनेदेखि दोष कसको हो? आलुको होइन नि। प्यारेन्ट्सलाई दोष दिएर मेरो बच्चाले गरी खानु सकेन भनेर अथवा यङ एन्टरप्रेनरहरू चाहिँ जन्मिएन भनेर हामीले कसलाई दोष दिएको? यङ एन्टरप्रेनरहरूलाई, यङ किड्सहरूलाई, त्यसलाई त दोष दिनु मिलेन। किन मिलेन भने ऊ त फ्याक्ट्रीमा गएको हो, फ्याक्ट्री को भन्दाखेरि एजुकेसन। र एजुकेसन भन्दा अर्को ठुलो फ्याक्ट्री हामीसँग के हुन्छ भन्दा आजको दिनमा के पनि हुँदैन। अब एजुकेसन त सिफ्टेड भएर अर्को प्याराडाइम आइसक्यो, त्यतातिर नजाउँ अहिले। तर यही विषयमा आइटीको मान्छेले भविष्य किन बनाउन सकिरहेको छैन नेपालमा भन्दा मैले अलिकति लामो भने, तर यो आइटीको मात्रै कुरा होइन। म्यानेजमेन्ट पढेको विद्यार्थीले 5 वर्ष त हामीले हेऱ्यौँ, 5 वर्ष पढ्दा पनि एउटा कम्पनी खोल्ने उसँग कन्फिडेन्स बिल्ड हुँदैन भने त्यो विद्यार्थीको मात्रै कमजोरी होइन नि। किन भएन भन्ने कुराको उत्तर चाहिँ एकाडेमीले दिन सक्नुपर्छ। आइटीमा यो कुरा जरुरी छ। यदि मैले प्रोग्रामिङ पढाउँदैछु भनेर कसैले प्रोग्रामिङ पढाउँदैछ अथवा नेटवर्किङ पढाउँदैछ, केही पढाउँदैछ, सेक्युरिटी पढाउँदैछ र नयाँ टेक्नोलोजी उसले पढाउँदैछ भनेदेखि उसलाई यो थाहा हुनुपर्छ कि मैले यो बच्चालाई कति चाहिँ सक्षम बनाउँछु भनेर। र उसँग छ कि छैन त्यो क्षमता भन्दाखेरि मलाई अलिकति छैन कि जस्तो लागेछ। किनभने आज हामीलाई जो टिचरहरूले पढाइराख्नु भएको छ उहाँहरूको विद्वतामा मैले गरेँ होइन, विद्वान मान्छेहरूले पढाउनुहुन्छ। तर विद्वान मान्छेहरू बाहिरको जुन हामी देख्दैछौँ, जुन ठाउँमा एआई पुगिरहेछ, जुन ठाउँबाट मान्छेहरूले अहिले सोच विकास गरिरहेछन्, त्यो ठाउँमा एकचोटि कम्पिटिसन गरेको अथवा उनीहरूले आफ्नो क्षमतालाई चेक गरेको, म कुन लेभलको आज दक्ष जनशक्ति हुँ भनेर चेक गरेको छ कि छैन भन्दाखेरि कम्ती होला, कम्ती होला। र त्यसो गर्दा विद्यार्थीको क्षमता पनि त कमजोर हुने भयो नि। प्रोग्रामिङ सिक्नु भन्ने कुरा चाहिँ गीत लेख्नु जस्तो कुरा मात्रै होइन, गाउन, नाच्न र त्यसको रिदम पनि जान्नुपर्छ। प्रोग्रामरसँग त्यो क्षमता हुनुपर्छ। कम्प्युटरको गीत कस्तो हुन्छ, प्रोग्रामिङको रिदम कस्तो हुन्छ, प्रोग्रामिङको भाव कस्तो हुन्छ भन्ने कुरा प्रोग्रामरलाई राम्रोसँगले ज्ञान भयो भनेदेखि उसले कम्प्युटरमा नाच्नु सक्छ। प्रोग्रामिङमा नाच्नुपर्छ, प्रोग्रामिङमा उसले खेल्नुपर्छ, प्रोग्रामिङमा हाँस्नुपर्छ र गाउनुपर्छ। हामी त्यो एल्गोरिदममा कम्ती छौँ जस्तो लाग्छ मलाई।
तपाईँले भन्दै गर्दाखेरि नलेज छ, तर त्यसको प्रयोग भएन, त्यसमा त्यसको दोषीको?
यसो छ, अब नलेज छ भनेदेखि त अर्कालाई दोष दिन मिल्दैन, दोष कोही हुँदैन, ऊ आफै नै दोषी हो। नलेज भएर पनि उसले अवसर पाएन भन्ने कुरो चाहिँ हुँदैन आजको दिन। नलेज छ भने अवसर पाउँछ।
यो ठ्याक्कै म तपाईँलाई एउटा प्रसङ्ग जोड्छु ल।
ओके,
एउटा म्यानेजमेन्टको स्टुडेन्टले ट्रायल ब्यालेन्स, टिचरले पढाएको ट्रायल ब्यालेन्स ठ्याक्कै निकाल्छ, इक्जाम दिन्छ, पास हुन्छ, होइन? तर त्यो ट्रायल ब्यालेन्स चाहिँ फेरि रियल उसले वर्क गरेको ठाउँमा चाहिँ गर्न सक्दैन कि?
सक्दैन, सक्दैन। त्यही मैले तपाईँलाई के जोडेको भने, यदि उसलाई हाम्रो एजुकेसनले तिमी ब्याचलर डिग्री जोइन गरेका छौ, पहिलो वर्ष तिमीले सिक्यौ होइन, अकाउन्टको बेसिक कुरा तिमीले सिक्यौ, अब एउटा कम्पनीमा चाहिने बेसिक कुरा तिमीले सिकिसकेपछि एउटा आफ्नो कम्पनी खोलेर ट्राई गर न। एउटा कम्पनी खोल्दा कति हजार खर्च हुन्छ? 10-15 हजार खर्च होला। त एउटा कम्पनी खोलेर उसले 10-15 हजारमा ट्राई गर्यो भने मैले पढेको कुरा र मेरो कम्पनीमा मैले त्यो पढेको कुरा अप्लाई गर्दाखेरि के कुरामा म्याचिङ भएन भन्ने कुरा त उसले क्लासमा आएर सरसँग क्वेसन गर्न सक्ने भयो नि। त्यसो हुँदा हाम्रो सिलेबस पनि त्यो अनुसारको परिमार्जन गर्न सजिलो हुन्छ। आज के भएन भन्दाखेरि तपाईँले भनेको सिलेबस परिमार्जन गर्नको लागि फिडब्याक राम्रोसँगले पाइएन। फिडब्याक केबाट पाइन्थ्यो भन्दाखेरि यदि हामीले म्यानेजमेन्टमा स्टुडेन्ट एडमिसन गरिसकेपछि उनीहरूलाई ल तिमी एउटा कम्पनी दर्ता गर र त्यो कस्तो कम्पनी दर्ता गर्छौ तिम्रो कुरा भयो, हुनसक्छ पिताजीको केही हुनसक्छ, माताजीको लागि केही एउटा आफ्नो हातको सिप जे छ त्यही सिपलाई युज गर्ने खालको एउटा कम्पनी हुनसक्छ, जे पनि हुनसक्छ। आफ्नो वरिपरिमा भएको केही कुराहरूलाई कलेक्सन गरेर त्यो प्रमोट गर्ने एउटा खालको पनि हुनसक्छ, अथवा होटलहरूको रिभ्यू अपडेट गरिदिने, अथवा कसैको चाहिँ सोसियल नेटवर्किङ SNS review गरिदिने, यस्तो खालको सामान्य काम गरे पनि केही फरक पर्दैन। तर त्यसले चाहिँ उसको के भन्दाखेरि इन्डस्ट्रियल माइन्ड सेट चाहिँ बिल्ड हुन सकेन, किनभने उसले ऊ इन्डस्ट्रियल फेजमा जाँदै गएन।
नेपालको शिक्षा प्रणाली, नेपालको यो प्रोग्रामिङको क्षेत्रमा चाहिँ नेपालमा पढाइने र जापानमा पढाइनेमा के अन्तर पाउनु?
अन्तर एकदमै केही हुँदैन, कुनै अन्तर हुँदैन। खालि एउटै कुरा के भन्दाखेरि अब अलिकति तपाईँलाई यसमा मैले शिक्षाको प्याराडाइमको कुरा गरिदिन्छु। प्याराडाइम कस्तो छ भन्दाखेरि अलिकति अगाडिसम्म चाहिँ टिचर ओरिएन्टेड प्याराडाइम थियो, जसमा चाहिँ टिचरको क्षमता, टिचरको प्रोफाइल, टिचर कतिको पपुलर अथवा कुन टिचरले पढाउँछ, कसले कुन टिचरले पढायो भने बढी विद्यार्थी पास गर्छन् भन्ने जस्तो एउटा थियो भने त्यस पछाडि नेटवर्किङ प्याराडाइम आयो एजुकेसनमा। नेटवर्क प्याराडाइममा के हुन्छ भने कसको ठुलो नेटवर्क, सञ्जाल कसको धेरै, कसले कसलाई धेरै चिन्छ, कसको पावर बढी छ भन्ने जस्तो गरेर नेटवर्किङ प्याराडाइम युज भयो। एजुकेसनमा यो नेटवर्क प्याराडाइम पछाडिको प्याराडाइम कुन हो भन्दाखेरि स्टुडेन्ट सेन्ट्रिक प्याराडाइम हो। यो आजको प्याराडाइम हो, अबको प्याराडाइम हो। यो प्याराडाइममा के हुन्छ भने हिजो हामीले एजुकेसन भन्दा, शिक्षा भन्दाखेरि चारवटा पिलर हुन्थ्यो। एउटा एजुकेसनको लागि चाहिने इन्फ्रास्ट्रक्चर्स, जसलाई हामी स्कुलको बिल्डिङ भनौँ अहिलेलाई, त्यस पछाडि त्यहाँ पढाउने टिचर्स, सिलेबस र स्टुडेन्ट्स, यो अनिवार्य शर्त थियो हिजोको लागि। आज त्यो शर्त ब्रेक भयो। कसले ब्रेक गर्यो भने एआईले ब्रेक गर्यो। कहाँ पुग्यो त भन्दाखेरि आज इन्फ्रास्ट्रक्चर्स जरुरी छ भन्दाखेरि म भन्छु जरुरी छैन एजुकेसनको लागि। हिजो चारवटा पिलरमा उभिएको एजुकेसन अब दुईवटा पिलर पनि डिएक्टिभ हुन्छ र जम्मा एउटा पिलरमा उभिन्छ, त्यो भनेको विद्यार्थी। र स्टुडेन्ट सेन्ट्रिक एजुकेसन कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीलाई सेन्टरमा राखेर गरिने अनेक खालका क्रियाकलापहरू नै एजुकेसनका प्याराडाइमहरू हुन्। अब यो प्याराडाइममा के भयो भन्दाखेरि हिजो चाहिँ टिचरले पढाएको कुरा विद्यार्थीको लागि सिलेबस हुन्थ्यो, टिचरले पढाएको कुराहरू कन्टेन्ट हुन्थ्यो। आज टिचरले पढाएको चाहिँ रिफरेन्स मात्रै हुन्छ, टिचरको एक्सपिरियन्स मात्रै दिने कुरा हुन्छ। मैले अघि तपाईँले सोधेको कुरा फेरि म जोड्छु, नेपाल र जापानमा पढाउने चिजमा फरक किन छैन भन्दाखेरि आज टिचरसँग एक्सपिरियन्स कति छ, त्यो नेपालको टिचरसँग पनि छ, जापानको टिचरसँग पनि छ, भनेपछि एक्सपिरियन्सेस फरक हुन सक्ने भयो। तर टिचरले दिने कुरा के हो, एक्सपिरियन्स मात्रै हो। अब सिलेबस कहाँ पाइन्छ भन्दाखेरि त अनलाइनमा सिलेबस हामीले अहिले पढाउँदै गरेको स्कुलको सिलेबसभन्दा राम्रो छ कि छैन? एआईलाई कुनै कुरा हामीले राम्रोसँगले क्वेसन गऱ्यौँ होइन भनेदेखि एआईले राम्रो उत्तर दिन्छ कि दिँदैन भन्दाखेरि मोर बेटर राम्रो उत्तर दिन्छ। हामीले लिपिबद्ध गरेको पाठ्यक्रम विकास गरेको कुराभन्दा अपग्रेड सिलेबस आउँछ कि आउँदैन भन्दाखेरि हामीले इन्टरनेटमा जति पनि पाउँछौँ। हाम्रो लागि एआई एउटा टिचर हुन्छ। अब टिचरको पनि प्लेस कसले रिप्लेस गरिरहेको छ, एआईले रिप्लेस गरिरहेछ, सिलेबस पनि एआईले रिप्लेस गरिरहेछ र फिजिकल इन्फ्रास्ट्रक्चर्स पनि जरुरी भएन। भनेपछि को मात्रै जरुरी छ आजको लागि एजुकेसनमा? विद्यार्थी मात्रै। विद्यार्थीले म पढ्छु भन्नु पर्यो, विद्यार्थीले मलाई यो चिज चाहिन्छ भनेर भन्नु पर्यो, विद्यार्थीले यो चिज चाहिन्छ भनेर डिमान्ड गरिसकेपछि त्यो चिज पाउनलाई उसले स्कुलमा गइराख्नु पर्दैन। त्यसैले एजुकेसनमा यो सिफ्ट जुन आएको छ, यो त सबैभन्दा धेरै प्रफिट कसले लिनु सक्छ भने विद्यार्थीले आजको दिन। किनभने एउटा विषय पढ्नलाई, एउटा ग्रेड लिनलाई अथवा एउटा कोर्स सक्नलाई उसले एउटा लेक्चरको लागि दिन बिराएर, दिन बिताएर कलेजमा गइराख्नु पर्दैन। यो चिज हामीले थ्रु आउट इन्टरनेटको थ्रुबाट, वेबको थ्रुबाट हामी यो डेलिभर गरिदिन सक्छौँ। उसले घरै बसेर फिजिकल क्लास लिए जसरी नै लिन सक्छ। भनेपछि किन मैले स्कुलमा गएर एक दिन दिउँसोभरि बिताउने, क्लास लिने, क्लासदेखि बाहेकको समय मैले इन्डस्ट्रीमा गएर बिताउने, यो सोचमा विद्यार्थीहरू गयो भनेदेखि सायद मलाई के लाग्छ भने अर्निङ पनि केही न केही र इन्डस्ट्रियल कन्सेप्ट पनि केही न केही बिल्ड हुन्छ जस्तो मलाई लाग्छ।
यो प्रसङ्गलाई अलिकति अर्कैतिर लान्छु ल।
ओके,
तपाईँले +2मा कुन सब्जेक्टमा पढ्नुभयो?
होइन, मेरो +2 ह्युमेनिटिजै हो, ब्याचलर पनि ह्युमेनिटिजै हो, मास्टर मात्रै IT हो मेरो, मास्टर र पिएचडी मात्रै IT हो मेरो।
यो ह्युमेनिटिजबाट पिएचडी गर्नुभयो?
होइन, एआई एन्ड सोसियल एलएमएस
बाट पिएचडी गर्नुभएको। कतिको डिफिकल्टिज हुँदो रहेछ?
मलाई डिफिकल्ट भएन, किनभने मसँग मोर देन मिनिमम पनि 12-15 वर्षको एक्सपिरियन्स छ आइटीमा।
होइन, यो पढाइलाई सिफ्ट गर्दाखेरि चाहिँ
सिफ्ट गर्न पनि मलाई त्यस्तो गाह्रो किन भएन भने म त्यसमा अलिकति इन्ट्रेस्ट थिएँ। इन्ट्रेस्ट भएको चिज गर्नलाई गाह्रो नहुने रहेछ। गाह्रो भनेको मान्ने कुरा हो, किनभने त्यो बेला म बेलुकी, आज पनि म बेलुकी काम गर्छु, त्यसमा ऊ भएन, तर पनि मैले दुःख हुन्छ भनेर म शिक्षा पढ्ने कुरामा दुःख हुँदैन।
इन्ट्रेस्टले सिफ्ट गरायो, अभावले होइन।
ओहो, होइन होइन, अभावले होइन, रमाइलो छ। कुनै पनि फिल्डबाट आइटीमा ट्राई गरेर हेर्ने, एउटा यस्तो मेलोडी, यस्तो एउटा टचिङ चिज आउँछ कम्प्युटरमा अथवा डिजिटल प्लेटफर्ममा, त्यो साँच्चीकै रिदम छ, त्यसले छुन्छ, प्रत्येकचोटि छुन्छ, किनभने त्यो कल्पनासँग सम्बन्धित छ। कल्पना त रोकिँदैन नि। जब कल्पना रोकिँदैन भनेदेखि त्यही कल्पनाको कुरालाई मैले कसरी कम्प्युटरमा राख्ने, यति मात्रै कुरा हो।
मजा। म प्रसङ्ग जोड्दै थिएँ, तपाईँले सुरुमा हार्डवेयर सिक्नुभयो, हार्डवेयर पछाडि
मैले ग्राफिक्स सिकेँ।
ग्राफिक्स सिक्नुभयो, First generation computer, second generation computer, third generation भनेर चाहिँ कहिले सिक्नुभयो?
मैले फर्स्टमै सिकेको, फर्स्ट भनेको यो हार्डवेयर सिक्दाखेरि सिकेको हो।
हार्डवेयर सिक्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ जेनेरेसनलाई चाहिँ एआई आउँछ अरे भनेर हामीले पढायो होला त्यतिखेर।
होला, त्यो अलिक पछाडिकै कुरा हो,
मैले पढ्दाखेरि चाहिँ फिफ्थ जेनेरेसन, तपाईँले पढ्दाखेरि फिफ्थ जेनेरेसन थिएन?
त्यो थिएन।
ओके, मैले पढ्दाखेरि चाहिँ फिफ्थ जेनेरेसन एआई आउँछ अरे भन्ने थियो,
मैले सेकेन्ड जेनेरेसनतिर पढेँ हो।
सेकेन्ड जेनेरेसनसम्म पढ्नु भएको। ओके, यो जहिले एआई आउँछ भन्ने थाहा पाउनुभयो त्यति बेला चाहिँ कस्तो लागेको थियो?
हुन्छ,
परिकल्पना हुन्छ नि एआई चाहिँ कस्तो होला भन्ने।
होइन, मलाई चाहिँ कस्तो भने त्यो बेला ओके
म मेरो विषय सुनाउँछु ल। फिफ्थ जेनेरेसन कम्प्युटर चाहिँ एआई आउँछ भनेर हामीले जब पढ्यो त्यो चाहिँ मेरो इमेजिनेसनभन्दा बाहिरको चिज थियो। जस्तै रोबोटहरू हुन्छ होला होइन, यस्तो हुन्छ होला भन्ने थियो। तर अहिले जब अनुभव गरियो त्यो मेरो त्यति बेलाको जुन इमेजिनेसन थियो त्यो चाहिँ एकदमै फरक थियो।
ओके
त्यसले लगभग 40% पनि म्याच गरेन।
बिग डिफरेन्स भयो। मेरो कल्पना चाहिँ कस्तो भने अलमोस्ट अहिले जे मैले देखिरहेको छु त्यो मैले एआई भन्दाखेरि कल्पना गरेको थिएँ होला। म 90% जति एकुरेट छु जस्तो लाग्छ त्यो बेलाको कल्पना र अहिले जे देखिरहेको छु मलाई धेरै म डिफ्रेन्सेस थिएन होला।
यो वेब डेभलपमेन्ट सिस्टम कोअर्डिनेटर तपाईँ कहिले हुनुभयो?
म त्यो कलेजमा गएदेखि नै त्यो पोस्टमा छु।
तपाईँ पढ्न जानुभएको कि त्यहाँ एज अ
त्यो कलेज चाहिँ कस्तो हो भनेदेखि नि म जानुभन्दा अगाडि चाहिँ त्यो प्युरली जापानिज मिडियमबाट मात्रै पढाइ हुने आइटीको कलेज हो। म गइसकेपछि एउटा शर्तमा गएको हो त्यो कलेजमा। त्यो शर्त के थियो भन्दाखेरि 2 वर्ष इङ्ग्लिस मिडियम पनि सोचेर हेरौँ, गरेर हेरौँ, तेरो आइडियाले गरेर हेर, र भएन रहेछ 2 वर्ष पछाडि यसलाई क्लोज गरौँला, भएछ भने कन्टिन्यू गरौँला भन्ने शर्तमा गएको। त्यो भएको भएर 2 वर्ष मैले ट्राई गर्दाखेरि जुन जे कुरा आज यो त्यो कलेजको बारेमा जति कुरा छ त्यसको बेस बनाउने कुरादेखि आजको दिनसम्म म त्यहाँ छु। र अगाडि चाहिँ हामीसँग वेब सिस्टम भनेर थिएन। हाम्रो कलेजको मेजर एउटै हो, वेब सिस्टम डेभलपमेन्ट। हामीले मास्टर इन इन्फर्मेसन टेक्नोलोजी पढाउँछौँ, त्यसको मेजर विषय के भन्दाखेरि वेब सिस्टम डेभलपमेन्ट। त्यो बेला वेब सिस्टम डेभलपमेन्ट थियो र त्यही नै मेजर हो। तर पछाडि हामीले ल्याएर त्यसलाई 8वटा कन्सन्ट्रेसन्स भनेर जोडेका छौँ।
के के छ आठवटा?
8वटा एआई, एउटा data science, network administration, web system development जसको म कोअर्डिनेटर पनि हो। त्यस पछाडि म्यानेजमेन्टतिरको लागि पनि हामीले जोडेका छौँ, इआरपी सिस्टम जोडेका छौँ, IT tourism जोडेका छौँ, जापानिज माङ्गा एनिमेसन पनि जोडेका छौँ, त्यस पछाडि ग्लोबल एन्टरप्रेनरसिप पनि जोडेका छौँ। अब यो चाहिँ मोर IT म्यानेजमेन्टतिरका भयो भनेदेखि वेबभन्दा माथिका विषयहरू चाहिँ फेरि प्योर आइटीतिरका कुरा भए।
यो वेब सिस्टम डेभलपमेन्टमा चाहिँ के के पर्छन्?
वेब सिस्टम डेभलपमेन्ट भनेको चाहिँ यही पर्छ भनेर त्यसलाई त्यसरी पनि व्याख्या गरेको छैन, होइन। वेब सिस्टम डेभलपमेन्ट भनेको एउटा व्यक्तिले अथवा एउटा सोसाइटीले, समाजले अबको इन्डस्ट्री जुन चाहिँ 4.0मा छ, इन्डस्ट्री 4.0 भनेर बुझ्नुपर्छ। त्यो इन्डस्ट्री 4.0लाई ड्राइभ गर्ने सिस्टम नै, मेकानिजम नै के हो भन्दाखेरि वेब सिस्टम डेभलपमेन्ट नै हो।
यो तपाईँको विचारमा वेब सिस्टम डेभलपमेन्ट र एआईलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने मेरो विचारमा चाहिँ वेब नै यसको प्लेटफर्म हो एआईको पनि। एआईले भोलि पनि काम गर्नुपर्छ, पर्सि पनि काम गर्नुपर्छ, अथवा फ्युचरमा उसले काम गर्यो भने पनि उसको फाउन्डेसन के हो भने वेबै हो। उसले कुन नेटवर्क युज गरेर काम गर्छ, एक अर्कासँग कम्युनिकेसन कसरी गर्छ, एउटा कोडले एउटा कोडलाई बुझ्छ कसरी, अथवा सिमुलेसन कसरी गर्छ, उसको रिदम अथवा फ्लो चार्ट कसरी बन्छ भन्दाखेरि वेब बेसबाटै बन्छ। किनभने नेटवर्क हुनको लागि चाहिँ वेब जरुरी छ, कम्युनिकेसन हुनुको लागि वेब जरुरी छ।
तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुन हो?
मैले स्पेसिफिक यही भनेर गरेको छैन। त्यो बेला मैले भिबी पढाए हो, पछाडि मैले अलिकति यो जाभा पढाए हो, त्यो पछाडि अब म अलिकति बिजनेसतिर बढेँ, त्यो भएको भएर त्योभन्दा पछाडिको अलिअलि मलाई पाइथन पनि आउँछ, पिएचपी अलिअलि मलाई आउँछ। त्योदेखि बाहेक त्यस्तो प्रोग्रामिङमा एकदमै राम्रो भन्ने मेरो केही पनि छैन।
तपाईँले यो वेब डेभलपमेन्टको र एआईको अबको 5 वर्ष पछाडिको भविष्य कस्तो देख्नु भएको छ?
छुट्याएर भन्दाखेरि चाहिँ अलिकति मलाई अलिकति डिफिकल्ट हुनसक्छ। सँगै जोडेर भन्दाखेरि मलाई के लाग्छ भने अबको 5 वर्ष पछाडि युज टु भइसक्छ मान्छे। आजको दिनमा चाहिँ मान्छे बल्ल च्याट जिपिटी अथवा यस्तो खालको एउटा यो बेसिक कुरामा अल्झिरहेछ। एआई आजको दिनमा बेसिक फेजमा छ। भोलि एआई चाहिँ मैले अघि भनेको जस्तो एजुकेसनमा यसलाई लिएर आउने हो भने यो एजुकेसनमा 3वटा खम्बा, मैले एजुकेसनको जुन अगाडि कुरा गरेँ त्यो 3वटा कुरालाई यसले रिप्लेस गर्छ र यो एउटा सिङ्गो खम्बा बनेर एजुकेसनमा प्याराडाइम सिफ्ट गर्ने एउटा टुल हुन्छ। इन्डस्ट्री 4.0मा यसले काम गर्दाखेरि के गर्छ भने यो वेब सिस्टमलाई युज नगरिकन कुनै पनि इन्डस्ट्रीको प्रोडक्सन मार्केटमा जान नसक्ने कन्डिसन आउँछ। अब एजुकेसनमा यसलाई हेर्ने हो भने आजको दिनमा पनि डक्टरले त्यहाँ युज भएको डिभाइसहरू उनीहरूले चेक गर्न जान्दैनन्। हामीले कुनै एउटा बिरामीलाई हस्पिटल लिएर गयौँ भने त्यो सिटी स्क्यान यस्तो खालको मेसिनहरू जुन छ त्यो डक्टरले हेर्ने होइन, टेक्निसियन हुन्छ। कि त्यो टेक्निसियन त्यो चाहिँ मेसिन हो, कम्प्युटर हो। यस्ता खालका जति पनि इक्विपमेन्टहरू जोडिँदै जान्छ त्यो इक्विपमेन्ट चाहिँ वेब बेस नै भएर आउँछ। किनभने एक ठाउँबाट कलेक्टेड भएको डेटा अर्को ठाउँमा पुग्नको लागि वेब जरुरी हुन्छ। अब एआई चाहिँ कुन ठाउँमा पुग्छ भन्दाखेरि यो विभिन्न भर्जनमा जाने कुरा हो। एआई भनेको फ्ल्याट कुरा होइन। एआई भनेको एकदमै अहिले हामीले सोचे जस्तो एआई यस्तो हावा जस्तो पानी जस्तो जसको लागि पनि अभाइलेबल यस्तो चिज होइन। एआई यस्तो स्पेसिफिक चिज हो। मलाई चाहिने एआई र तपाईँलाई चाहिने एआई फरक हुन्छ। एउटा इन्डस्ट्रीलाई चाहिने एआई र अर्को इन्डस्ट्रीलाई चाहिने एआई फरक हुन्छ। तपाईँ डाटा कुन बेसमा राखेर कत्रो डाटाको कत्रो एआई बनाउन चाहनुहुन्छ भन्ने कुरा तपाईँको हातमा छ। त्यसले गर्दाखेरि इन्डस्ट्रीले अथवा इन्स्टिट्युसन्सले जस्तो डाटाको डिमान्ड गर्छ, जस्तो डाटाको भनौँ न प्रिन्सिपल उसले अन गर्छ, त्यो प्रिन्सिपललाई एड्रेस गर्ने एआई हुनुपर्छ। त्यसले गर्दा एआई यस्तो भन्ने कुरा हुँदैन। एआई कसले कस्तो बनाउँछ भन्ने कुरा चाहिँ मेजर कुरा हुन्छ। त्यसले गर्दा मलाई चाहिने एआई म आफै मेरो डाटाले बनाउँदै जान्छु, तपाईँलाई चाहिने एआई तपाईँले आफ्नो डाटाले बनाउँदै जाने हो। किनभने तपाईँ र मेरो इन्डस्ट्री फरक हो। तपाईँको इन्डस्ट्री र मेरो इन्डस्ट्रीलाई एउटै एआईले काम गर्दैन। त्यो भएको भएर एआई भनेको चाहिँ एकदम पर्सनल चिज हो। यो एकदमै पर्सनल चिज हो र यो चाहिँ धेरै भ्यालुएबल कुरा हो जस्तो मलाई लाग्छ।
हिजो हार्डवेयर सिक्दै गर्दा, त्यस पछाडि प्रोग्रामिङ सिक्दै गर्दा, अनि नेपालबाट जापान पुगेर अरू शिक्षाहरू हासिल गर्दै तपाईँ त्यहाँको कोअर्डिनेटर हुनुभएको छ। यो यात्रालाई कसरी हेर्नुहुन्छ?
यो रमाइलो छ। म खास धेरै यो चिजहरूमा त्यति धेरै रमाउँदिनँ।
डिफिकल्टी चाहिँ कतिको हुँदो रहेछ? यहाँ नेपाली र इङ्ग्लिस मिडियम बोल्ने, उहाँ गएर जापानिज,
मैले फिलै गरिनँ, म त्यो गर्नु पनि चाहन्न। म अर्को देशमा गएर भोलि सर्भाइभ हुनु पऱ्यो भने म फिलै गर्दिनँ, म जरुरी पनि ठान्दिनँ। दुःख हुन्छ भन्ने कुरा त एब्सोल्युट कुरा हो। एब्सोल्युट कुरामा टाउको दुखाइराख्नु मलाई जरुरी जस्तो लाग्दैन।
त्यो पोजिसनसम्म पुग्दै गर्दाखेरि चुनौतीहरू, कठिनाइहरू आए आएन?
यस्तो हो, त्यस हिसाबले मैले चुनौती कुनै पनि पाएको छैन, कठिनाइ पनि मैले त्यस्तो केही, किनभने मसँग एक खालको एब्सोल्युट माइन्डसेट छ। म एउटा माइन्डसेटभित्र, एउटा प्रिन्सिपलभित्र एक खालको म अन्डरस्ट्यान्ड गर्छु आइटीलाई। त्यो अन्डरस्ट्यान्डभित्र यो चिजहरू भइराखेको भएको भए मलाई त्यस्तो गाह्रो भएन, किनभने म त्यो बक्समा के आउँदैछ भन्ने कुरा पहिल्यै मलाई थाहा छ। किनभने त्यसको ट्यागमा यो सुन्तलाको हो बक्स भनेर मैले परैबाट देखिरहेको छु, यो चाहिँ स्याउको हो भनेर देखिरहेको छु भने म अचम्म त्यो बक्स खोल्दाखेरि ओहो सुन्तला पो रहेछ भनेर मैले अचम्म मान्दिनँ। त्यो हिसाबले मलाई त्यस्तो स्पेसिफिक यही छ भन्ने कुरा के पनि छैन। म एकदम इजीसँगले यो चिजहरूलाई लिन्छु।
कहिलेदेखि चिफ अफ रिक्रुटमेन्ट हुनुभयो?
त्यो पनि म सुरुदेखि नै हो। यो अहिले 7 वर्ष प्लस भयो होला। किनभने इन्टरनेसनल स्टुडेन्ट्सको स्टार्ट विद्यार्थीहरू, विदेशी विद्यार्थीहरूलाई जापानमा त्यो स्कुलमा अवसर दिने कामको सुरुवात नै मैले गरेँ हो। त्यो भएको भएर मभन्दा अगाडि कोही पनि थिएन।
कस्ता कस्ता विद्यार्थीहरू चाहिँ बेसी लाने गर्नुहुन्छ?
होइन, विद्यार्थी त म सबैभन्दा दुःख पाएको गरिब अथवा म आइटीमा केही न केही गरौँ, म IT नभएर मलाई अप्ठ्यारो पर्यो भन्ने जस्तो लागेका विद्यार्थीहरू जोसुकै होस् उसले अवसर पाओस् भन्ने लाग्छ मलाई। आज पनि एउटा विषय पास गर्नलाई 2 चोटि 3 चोटि एक्जाम लेखेको अथवा पहाडमा बाख्रा चराउँदै गाईलाई घाँस काट्दै खोले दिँदै ब्याचलर पास गरेको मान्छेहरू भेट्यो भने मलाई बडा रमाइलो लाग्छ।
यस्तो लाग्दैन यहाँकोलाई लानुभन्दा पनि यहीँ दिनु जस्तो लाग्दैन?
यसो छ, मलाई यो चाहिँ गर्व यसले गर्दैछ होला जस्तो त मलाई लाग्यो भनेदेखि त्यो चाहिँ बिल्कुलै गलत कुरा हो। म विदेशमा भएको छु अथवा म विदेशमा त्यो उसमा छु, म यो गर्वले भनिरहेको छैन, मलाई गर्व लाग्दैन। मैले विद्यार्थीहरूलाई पनि के भन्ने गरेको छु भनेदेखि देश छोड्नुभन्दा अगाडि एउटा कम्पनी दर्ता गरेर मात्रै जाऊ। मैले सबै विद्यार्थीलाई भन्ने गरेको छु। धेरै विद्यार्थीहरू त कस्ता पनि हुन्छन् भनेदेखि उनीहरूको आफ्नो प्रोफेसन यहाँ हुन्छ, उनीहरू एउटा जबमा अथवा केहीमा इङ्गेज भइराखेका हुन्छन्, बिजनेस व्यापार उनीहरूको हुन्छ, फ्यामिली हुन्छ, सब चिज हुन्छ, उनीहरू त्यो सबै चिजबाट बाहिर निक्लिरहेका छन्। यो मैले देखिरहेको छु। यसमा मैले के भन्नु खोजेको होइन भनेदेखि बाहिर गएर मेरो स्कुलमा विद्यार्थीहरू, मैले विदेशी विद्यार्थीहरू लिएर गएर म ठुलो मान्छे हुँ यो भने होइन। मैले के भन्दैछु भने नेपाली सोसाइटीलाई त एउटा मैले प्लेटफर्म दिइरहेको छु जसले नन आइटीबाट आइटीमा जाने कल्पना पनि सफल हुँदैन। अर्को कुरा उसको क्षमताले पनि त्यो पोसिबल छैन। तेस्रो कुरा के छ भन्दाखेरि ऊ आफैमा आर्थिक, सामाजिक अथवा वैचारिक हिसाबले पनि कमजोर छ। त्यो मान्छेले आज आइटीको प्लेटफर्म पायो भने र उसले साँच्चीकै त्यसलाई राम्रोसँगले प्रयोग गर्यो भने भोलिको दिनमा उसको जीवनमा कस्तो परिवर्तन आउँछ होला भनेर त्यो सम्झिँदा चाहिँ मलाई रमाइलो लाग्छ। र उनीहरू अल्टिमेट आउने कहाँ हो थलो भन्दा नेपाल नै हो। म उनीहरूलाई इन्सपायर चाहिँ के गर्दिनँ भने तिमीहरू जापानिज सोसाइटीमा बस अथवा जापानिज सोसाइटीमा तिमीहरूले फ्युचर खोज, मैले यो भन्दिनँ। मैले खालि के मात्रै भन्छु भने अरू कुन चाहिँ त्यस्तो अवसर दिने इन्स्टिट्युसन छ त हाम्रो अगाडि, नन IT मान्छेले आइटीमा सिफ्ट गर्ने कुन इन्स्टिट्युसन छ जसले गर्दाखेरि हामी सिफ्ट हुन सक्छौँ भन्दाखेरि नेपाली सोसाइटीको लागि सबभन्दा ठुलो अवसर हो जस्तो मलाई लाग्छ। किनभने अब यो मैले गरेको कामले मैले मेरो व्याख्या आफै म पाइ गरे जस्तो पनि नसुनियोस्, तर नन IT जस्तै तपाईँले IT पढ्नु भएको थिएन, तपाईँ एउटा बिजनेस गर्नु खोज्दै हुनुहुन्छ, केही न केही आफ्नो खुट्टामा उभिनु खोज्दै हुनुहुन्छ भने आज तपाईँ आइटीको मान्छेको शरणमा पर्नुपर्छ।
यदि तपाईँले त्यो अवसर पाउनुभयो र 2 वर्ष IT पढ्ने अवसर तपाईँलाई प्राप्त भयो भने तपाईँ IT मजाले आफूलाई चाहिने IT सिक्न सक्नुहुन्छ। अब यसमा अलिकति मैले के जोड्नुपर्छ भनेदेखि कोडिङ गर्ने जमाना अहिले छैन, कोड गर्नै पर्दैन, किनभने त्यहाँ अटोमेटिक सबै चिजहरू छ, त्यसलाई डाउनलोड गरेर कहाँ के फिल गर्ने त्यो फिल गरिदिए पुग्छ। यति सिम्पल कुरा छ। ग्राफिक्समा पनि यस्तै कुरा छ, हार्डवेयरमा यस्तै कुरा छ। सबै चिज अहिले के छ भने टेक्निकल कुरा उसले बुझ्यो भने ऊ आइटीको मान्छे हुनसक्छ। त्यो मैले जुन ब्याचलरसम्म उनीहरूले नन आइटीको विद्यार्थीको अवसरको कुरा मैले गर्दैछु, त्यो विद्यार्थीले आइटीको टेक्निकल कुरा मात्रै सिकेर यदि ऊ नेपालमा आयो र बिजनेसमा उसले आइटीलाई कन्भर्ट गर्यो भने सबभन्दा धनी ऊ हुनसक्छ। उसलाई सबभन्दा ठुलो त्यो अवसर छ। अब किन डराउँछ यो चाहिँ म भन्नु सक्दिनँ, किन ब्याचलरमा म्यानेजमेन्ट 5 वर्ष झोलाभरि म्यानेजमेन्टको किताब बोकेर 5 वर्ष हिँड्दाखेरि पनि कम्पनी खोल्नु डराइराखेछ भने आज मैले भन्दैमा ऊ IT पढ्नलाई गइहाल्छ, IT पढिहाल्छ, मलाई त्यस्तो पनि लाग्दैन। उसलाई डर छ आज पनि IT चाहिँ प्रोग्रामिङै हो, उसलाई त्यस्तो लाग्छ। म भन्छु आजको दिनमा IT भनेको प्रोग्रामिङ होइन, यो टेक्निकल कुरा हो।
तपाईँको कलेजको नाम?
क्योतोमा छ, केसिजी भन्ने कलेज हो।
यसमा नन आइटीको स्टुडेन्टहरूले IT पढ्न पाउँछ?
मजाले।
यसको यो एडमिसन प्रक्रिया कतिको अप्ठ्यारो छ?
साह्रै सजिलो बनाइदिएको छु। पढ्छु भनेर भन्नु पर्यो, पाउँछ। पढ्छु भन्नु पर्यो, बस।
केही डिफिकल्टिजहरू छैन?
छैन।
इच्छा शक्ति हुनु पर्यो।
शक्ति पनि चाहिएन, इच्छा हुनु पर्यो। शक्ति दिने काम चाहिँ म गर्छु, तर भनेको मान्दैन। आजको दिनमा एउटा अलिकति अप्ठ्यारो छ, यो अब सोसाइटीलाई नै क्लेम गर्ने कुरो पनि होइन, तर ब्याचलर डिग्री सकिसकेको मान्छेले पढ्नुपर्छ भन्ने सोच, दार्शनिक कुरा, सामाजिक कुरा, सांस्कृतिक कुरालाई हाम्रो समाजमा व्यापारिक हिसाबले खोलेका संस्थाहरूले त्यसलाई मेट्दै गएका छन्। ब्याचलर पढिसकेपछि काम गर्न जाने हो नि भनेर बोर्डै टाँगेर बाहिर बसेको छ। बाटोमा हिँड्ने मान्छेले त्यो देखिरहेछ, ब्याचलर सकेपछि तैँले काम गर्ने हो भनेर। ब्याचलर सकिसकेपछि त 2 वर्ष जे काम गरिन्छ त्यो कामको सर्टिफिकेट पाउने चाहिँ मास्टर डिग्री हो। आज हाम्रोमा के मिसअन्डरस्ट्यान्ड छ भने मास्टर डिग्री पनि सिलेबसबाट रटेर लिने हो भन्ने अन्डरस्ट्यान्ड छ। म त्यसलाई के भन्छु भने मास्टर डिग्री 2 वर्ष हामीले जे एक्सपिरियन्स गर्छौँ एजुकेसनमा, फिल्डमा जे एक्सपिरियन्स गर्छौँ त्यसको थेसिस लेख्ने प्रोसेस पो हो त। सिलेबस भइराख्नुपर्छ मास्टरमा, मलाई त्यस्तो लाग्दैन। मास्टर डिग्री जो पढ्दैछ उसले 2 वर्ष जे एक्सपिरियन्स गर्छ त्यसको थेसिस बनाउने, उसले फर्मुला बनाउने, उसले रुल सेट गर्ने हो, मेरो रुल यो हो जीवनको, अर्काको लागि लेखिदिने होइन। आज थेसिस कसलाई सोधेर लेखिन्छ? प्रोफेसरलाई सोधेर लेखिन्छ, उसले अप्रुभ दिन्छ कि दिँदैन, यो त्यो चिज होइन। प्रोफेसरको अप्रुभलमा लेख्ने थेसिस चाहिँ थेसिस होइन। 2 वर्ष उसले जे एक्सपिरियन्स गर्छ विद्यार्थीले, त्यो एक्सपिरियन्स गरेको चिजलाई डकुमेन्टेड गरिदिने र त्यो एउटालाई प्रिन्सिपल बनाइदिने प्रोसेस मात्रै मास्टर डिग्री हो। त्यसरी बुझियो भने चिज सजिलो हुन्छ।
यो प्रविधिको विकास सँगसँगै हिजो तपाईँ हामीले नि जुन हार्डवेयर पढ्दाखेरि एक्सपीको कुरा गऱ्यौँ, सायद अहिलेको नयाँ पुस्ताहरूले एक्सपी कमै देखेको छ होइन? हामीले एक्सपी, अझ एक्सपीभन्दा अगाडि 96, X96, 98 थियो, 96 पनि थियो होला,
98 थियो, थिएन, 95 थियो,
95 थियो। 95 पनि चलाउनु भयो तपाईँले?
चलाएँ।
मैले 95 चलाइनँ, 98 होइन, 98 पनि चलाइनँ मैले पनि।
हो,
म पनि एक्सपीदेखि मात्रै थाहा पाउँछु होइन।
एक्सपीको पनि भर्जन थियो।
एसपी भन्ने याद छ मलाई, सर्भिस प्याक के भन्ने होइन।
हो हो
जस्तै तपाईँलाई जुन विन्डोज अनि तपाईँको 95 त्यति बेलादेखि अहिले एआईसम्म आइपुग्दाखेरि जुन टेक्नोलोजीको ऱ्यापिड चेन्ज भयो, सोसाइटी जो स्पेसल्ली हाम्रो नेपाली सोसाइटी, हाम्रो नेपाली कम्युनिटीमा चाहिँ त्यो डेभलपमेन्टहरू कसरी भइरहेको छ, यसको म्याचिङ हुन्छ कि हुँदैन?
यसलाई दुई हिसाबले हेर्नुपर्छ। टेक्नोलोजी एकछिन परतिर राख्ने हो भने सबभन्दा पहिला सोसाइटी, सामाजिक विकास भनौँ न, सामाजिक विकासको क्रमलाई अहिले पाँचौँ सामाजिक विकास क्रम 5.0 भनेर व्याख्या गरिन्छ। त्योभन्दा अगाडि अलिकति यसको हिस्ट्री हेर्दाखेरि 1.0 ढुङ्गे युग भयो, 2.0 कृषिको युग भयो, 3.0 इन्डस्ट्रीको युग भयो, 4.0 इन्फर्मेसन टेक्नोलोजीको युग भयो भने पाँचौँ चरण चाहिँ डाटाको युग हो। अब नेपाली सोसाइटी कहाँ छ भन्दाखेरि समाजलाई कसरी हेर्नुपर्छ भने समाजको अस्तित्व केमा टिकेको छ। अस्तित्व भन्नाले उसको आर्थिक क्रियाकलाप केमा छ। समाजको आर्थिक क्रियाकलाप आज पनि खेतीपातीमा निर्भर छ भने यसको मतलब के होइन भने म त खेतीपाती गर्दिनँ त्यसले गर्दा म त्यो इन्डस्ट्रीको मान्छे होइन, यसको अर्थ यो होइन। यसको अर्थ के हो भने मेरो गाउँ समाजको कति प्रतिशत मान्छे त्यो इन्डस्ट्रीबाट आज पनि सर्भाइभ गरिरहेछ जुन चाहिँ पहिलादेखिको चलन चल्तीको कृषि खेतीमा आधारित छ भनेर हेर्नुपर्ने हुन्छ। आज पनि हाम्रो समाज 2.0 समाज नै हो, एग्रिकल्चर बेस समाज हो। 3.0 को समाज कस्तो खालको समाज हो भन्दाखेरि जसको धेरै जनसङ्ख्या, समाजको धेरै व्यक्तिहरू कहाँ निर्भर हुन्छन्, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले कहाँ निर्भर हुन्छन् भन्दाखेरि इन्डस्ट्रीमा निर्भर हुन्छन्। इन्डस्ट्री एग्रिकल्चरको हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ, एकदमै मजाले हुन्छ। इन्डस्ट्री भनेको कस्तो चिज हो भन्दाखेरि त्यसलाई हामीले एक ठाउँमा प्रोसेस गर्ने ठाउँमा लिएर आयौँ कि आएनौँ। जस्तै तपाईँसँग 5 किलो आलु फल्यो, मसँग 5 किलो आलु फल्यो, यो दुईटालाई जोडेर हामीले 10 किलो बनायौँ कि बनाएनौँ? किनभने मार्केटको डिमान्ड चाहिँ 10 किलो छ। तपाईँले आफ्नो तरिकाले 5 किलो छिमेकीलाई दिने, 2 किलो तपाईँले आफैले खानुभयो र मैले मात्रै 5 किलो लगेर बजारमा बेचेँ भने इन्डस्ट्री भएन। त्यसैले गर्दाखेरि इन्डस्ट्रीको कन्सेप्ट के हो भन्दाखेरि हामीसँग भइराखेको कुराहरूलाई नै अझै राम्रोसँगले त्यसलाई प्रोसेसमा लिएर गएर बजारको सप्लाईसँग म्याच गरायौँ कि गराएनौँ भन्ने कुरा चाहिँ इन्डस्ट्री 3.0 भयो। अब 4.0 इन्डस्ट्री कसले हेर्छ भन्दाखेरि 4.0 इन्डस्ट्री चाहिँ फेरि इन्फर्मेसन टेक्नोलोजीले भनेको हामीले हामीसँग भएको इन्डस्ट्रीलाई कन्ट्रोल गर्ने मेकानिजम कहाँबाट बनाइराखेका छौँ भने कम्प्युटरको थ्रुबाट त्यसलाई बनाउँछौँ, सेन्सर्स लगाउँछौँ, अनेक चिज गर्छौँ। ह्युमन रिसोर्सलाई कम्ती गरेर हामी इन्फर्मेसन टेक्नोलोजीलाई बढी युज गर्छौँ। त्यसलाई अर्को एउटा सोसाइटी को एज भन्नुपर्छ। पाँचौँ चरणको सोसाइटी चाहिँ कहाँ बेस हुन्छ भने एआईमा। एआई भनेको चाहिँ डाटा हो, एआई अरू केही चिज होइन, डाटाहरूको सिमुलेसन गर्ने प्रोसेस हो। डाटा भनेको गाउँ हो, डाटा भनेको गाउँ हो, एआई भनेको सहर हो। सहरमा जे कुरा हुन्छ एआईमा त्यो कुरा हुने हो, तर उसले कहाँबाट डाटा पाउँछ भने गाउँबाट डाटा पाउँछ। त्यसैले गाउँ र समाजलाई जोड्नुपर्छ कि पर्दैन भनेर समाज विकासको क्रममा त जोड्नुपर्छ। त्यसो हो भने डाटा र एआईको सम्बन्ध पनि गाउँ र सहरको सम्बन्ध जस्तै हो। अब यसमा भेरी सिम्पल एउटा के छ भन्दाखेरि जस्तै पहिला ढुङ्गाको हतियार थियो, त्यस पछाडि फलामको हतियार आयो, यसलाई हैँस्या भनेर सम्झ्यौँ, हैँस्या सबैले बुझिन्छ। हैँस्या 2.0 को टुल्स हो, एग्रिकल्चरको टुल्स हो। 3.0मा गइसकेपछि त्यो हैँस्याको तलपट्टि स्विच लगाइदियो, बिजुली लगाइदियो कि हामीले अन अफ गर्ने भयो। त्यो भएपछि त ऊ चल्ने भयो नि त आफै। हामीले अहिले त रोडमा हैँस्याको फ्रेममा बसेको टुलले घाँस काटेको देख्छौँ। त्यो बिजुली जोडिदिएपछि, हैँस्याको पुछारमा बिजुली जोडिदिएपछि त्यो 3.0 को भयो, किन इन्डस्ट्री त्यसले कभर गर्यो। 4.0मा गइसकेपछि चाहिँ अघि चाहिँ अन अफ मात्रै थियो स्विचको, अब चाहिँ त्यसलाई म कन्ट्रोल गर्न सक्ने भएँ, म त्यसलाई चाहेको बेलामा प्रयोग गर्न सक्ने भएँ, कतिको मसिनो काठ भनेर त्यसलाई अर्डर दिन सक्ने भएँ, कुन साइजको काठ भनेर अर्डर दिन सक्ने भएँ। त्यो चाहिँ 4.0 को भयो भने 5.0मा चाहिँ उसँग के क्षमता हुन्छ भने अब घाँस काटिसकियो, योभन्दा बढी घाँस छैन, अथवा मैले यो घाँस चाहिँ गाईलाई हो, यो घाँस चाहिँ बाख्रालाई हो भनेर उसले छुट्याएर काट्नु सक्ने क्षमता हुन्छ। किनभने उसले बुझ्छ यो केलाई गाईलाई, यो केलाई बाख्रालाई, किनभने उसँग डाटा हुन्छ, गाईले कस्तो खान्छ, बाख्राले कस्तो खान्छ। त्यही बाख्राले खाइराखेको चिज डाटा हो, गाईले खाइराखेको चिज उसको लागि डाटा हो। त्यो चाहिँ कलेक्सन गरिसकेपछि एआई बन्ने हो र त्यसले कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रोसेसमा राखिदिएपछि काम गर्ने कुरा हो। सोसाइटी यसरी चेन्ज हुन्छ। अब एउटा जोड्नु खोजेको विषय के छ भने हाम्रो समाज 2.0मा बेस भयो। 2.0मा बेस भएको समाजको यङ ब्याचलर सकेका, +2 सकेका नानीहरू कहाँ जानु खोज्दैछन् भन्दाखेरि 3.0को सोसाइटीमा जानु खोज्दैछन्। 3.0को सोसाइटीमा के हुन्छ? इन्डस्ट्री हुन्छ। इन्डस्ट्री भनेको ह्युमन रिसोर्स हो। त्यहाँ बलको कुरा हुन्छ, मसल्सको कुरा हुन्छ, त्यहाँ इन्फर्मेसनको कुरा हुँदैन। तपाईँ हामी इन्फर्मेसन टेक्नोलोजी पढेको मान्छे अथवा इन्जिनियर मान्छे लाइन लागेर विदेश गइरहेछ कि छैन? छैन। को गइरहेको छ भन्दा जोसँग मसल छ, अरू केही पनि छैन। उसँग टेक्निकल कुरा छैन, आइटीको इन्फर्मेसनको कुरा छैन। ऊ कहाँ गइरहेछ? 3.0को समाजमा गइरहेछ। किनभने त्यहाँ ह्युमन रिसोर्सको युज हुन्छ। ह्युमन रिसोर्स भनेको के हो? बिहान गएर इन्डस्ट्रीमा काम गर, आलु टिप्ने आलु टिप, के अरे स्ट्रबेरी टिप्नेले स्ट्रबेरी टिप, केलाउनेले केलाउ, प्याकेजिङ गर्नेले गर, तिम्रो हात चलाऊ खुट्टा चलाऊ। तिमी यङ हुन्जेल काम गर्ने इन्डस्ट्रीलाई के भन्नु पऱ्यो? 3.0को इन्डस्ट्री भन्नु पऱ्यो। 4.0 भनेको त इन्फर्मेसनको इन्डस्ट्री हो। IT पढेको मान्छे लाइन लागेर विदेश गएको छ त? कुन चाहिँ कलेजले कुन चाहिँ कन्ट्रीले बोलाएको छ भन्दा कुनै पनि कन्ट्रीले बोलाएको छैन। किनभने इन्फर्मेसन टेक्नोलोजीमा ट्रान्सफर भइराख्न जरुरी हुँदैन, जहाँ बसेर पनि गर्नु सकिन्छ। त्यो भएको भएर 4.0को समाजमा पुगिसकेपछि त हामी त इन्डिपेन्डेन्ट भइहाल्यौँ नि। 3.0मा दुःख गर्नु गएको छन्, दुःख लाग्दो कुरा छ। अब एआई चाहिँ कसरी पुगिन्छ भन्दाखेरि एआईमा पुग्न गाह्रो चिज छैन। एउटा एग्रिकल्चरलाई नै बेस बनाउने हो भने पनि एग्रिकल्चरलाई 3.0मा लिएर आउने, अथवा अगाडिको एउटा कन्टेन्ट हेरौँ। ब्याचलर म्यानेजमेन्टमा पढ्दै गरेको विद्यार्थीले यदि चाहिँ एउटा इन्डस्ट्री खोल, एउटा आफ्नो कम्पनी खोल भनेर हामीले भनिदिने हो भने हामीसँग एक वर्षमा कति हजार कति लाख इन्डस्ट्री खुल्छ होला, कति लाख। किनभने जति विद्यार्थी म्यानेजमेन्टमा जोइन हुन्छ तिनीहरूलाई अनिवार्य एउटा कम्पनी खोल, व्यावहारिक होला नहोला एक ठाउँमा राखौँ मैले, उसले त विषय त्यही पढिरहेछ नि। प्रोग्रामिङ गर्ने मान्छेलाई म के अरे आज सी प्रोग्रामिङ आउँदैन अथवा पिएचपी मलाई आउँदैन, जाभा मलाई आउँदैन, कोडिङ मलाई आउँदैन भन्यो भने उसले प्रोग्रामिङ पढेछ त? पढेन नि। कम्प्युटर साइन्स पढेछ? पढेन। म्यानेजमेन्ट पढेको मान्छेले एउटा कम्पनी खोल भन्दाखेरि होइन त्यो रिलायबल हुँदैन, त्यो कम्पनी चल्दैन भनेर भन्छ भने उसले म्यानेजमेन्ट पढेछ त? पढेन नि। त्यो भएको भएर म्यानेजमेन्ट पढेको मान्छेले मात्रै एउटा कम्पनी खोलिदिने र त्यसलाई आइटीले सपोर्ट गरिदिने हो भने हामीसँग लाखवटा इन्डस्ट्री एक वर्षमा जन्मिन्छ। अनि एक वर्षमा लाखौँवटा कम्पनी जन्मिने देश, त्यो विचार, मैले यो विचारको कुरा गरिरहेको छु, त्यो विचारको मान्छेलाई एआईको जरुरी पर्छ कि पर्दैन भन्दाखेरि हामीले त इम्पोर्ट गर्नुपर्ने हुन्छ। टेक्नोलोजीलाई मात्रै होइन, विचारलाई, त्यो थ्योरीलाई। अब एआई त अहिले कहाँ पुगेको छ भने मैले तपाईँले के कोडिङ गर्छु यसमा बस्या होइन, प्रिन्सिपल केमा अडाउने भन्ने ठाउँमा आज बस्छ। कस्तो खालको एआईले जे पनि गर्दैछ भन्ने कुरा त हामीले देखिरहेछौँ, सुनिरहेछौँ। एआईलाई कसरी कन्ट्रोल गर्ने भन्ने ठाउँमा पो चिज गइरहेछ। अब आज हामी के भन्दैछौँ भने एआई र समाजको कस्तो होला त यिनीहरूको कम्बिनेसन, समाज र एआईको कम्बिनेसन नै के भने आजको दिनमा कन्ट्राडिक्ट भइसक्यो। किनभने एआई कहाँ माथि डाटाको कलेक्सनले कहाँ माथि पुगिसक्यो, अटोनोमस भइसक्यो। सोसाइटी 2.0बाट माथि उठ्नै खोजिराखेको छैन। माथि उठ्ने प्रोसेस के हो भने मान्छेहरूसँग सानो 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 स्किलको इन्डस्ट्री हुनुपर्छ। इन्डस्ट्रियल कन्ट्रिज जस्तै Japan, America, Australia, Canada, European कन्ट्रिजहरू, त्यो कन्ट्रिजहरूमा सानो सानो इन्डस्ट्री छ कि छैन? उनीहरू कुन चाहिँ ठुलो कम्पनीमा काम गर्दैछन् आज? माइक्रोसफ्टमा कतिजना जान्छन्, फेसबुकमा कतिजना जान्छन् भन्दाखेरि भेरी फ्यु। यहाँबाट सिफ्टेड भएर कुन चाहिँ कम्पनीमा उनीहरू काम गर्दैछन् भन्दाखेरि 10जना, 20जना, 25जना, धेरै भयो भने 50जना, 100, 150जना इम्प्लोइजहरू भेला भएर काम गर्ने इन्डस्ट्रीमा काम गर्दैछन्। त्यो इन्डस्ट्री कसरी खुलेको? कति वर्ष अगाडि खुलेको? 5-10 वर्ष, 20 वर्ष, 50 वर्ष अगाडि खुलेको इन्डस्ट्री। सुरुमा कसले खोलेको? एकजना मान्छेले खोलेको। के काम गर्थ्यो? एकदम साधारण काम गर्थ्यो। आज बढ्यो, बेग्लै कुरा हो। आज ह्युमन रिसोर्स चाहियो, त्यो भएको भएर हाम्रो यङहरूले त्यहाँ गएर काम पायो, त्यो बेग्लै कुरा हो। सुरु कसरी भयो? इन्डस्ट्री 2.0बाट 3.0मा सिफ्ट हुँदा त एउटा सिम्पल कम्पनी सुरु भएको होइन र? त्यो सिम्पल कम्पनी सुरु हुँदाखेरि आज हाम्रो 2.0को समाजका यङ किड्सहरू सबै 3.0मा सिफ्टेड भएर गएको छन्। त्यो भनेको त खालि मसल्स युज गर्ने ठाउँ हो। बुद्धि युज गर्ने ठाउँमा कतिजना गए भनेर हेर्ने हो भने त धेरै थोरै गएको छ।
दुःख लाग्दो कुरा हो।
तपाईँ अन्तर्राष्ट्रिय स्टुडेन्टहरूलाई रिक्रुट गर्नुहुन्छ, नेपालबाट उच्च शिक्षा हासिल गर्नको लागि विदेश जाने स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो खालको कलेज जाऊ या तपाईँको सुझाव के हुन्छ?
दुईवटा कुरा छ। एउटा कुरा चाहिँ जस्तै अरू कलेजको अथवा अरू देशको बारेमा मैले कमेन्ट गर्दिनँ, उनीहरूको आफ्नो क्यारेक्टरिस्टिक्स होला के होला। मेरो कलेजको बारेमा चाहिँ विद्यार्थीहरूलाई पनि एक खालको मिसअन्डरस्ट्यान्ड पनि छ। म के भनिराखेको छु भन्दाखेरि नन IT विद्यार्थीहरूले फेरि नन आइटीमै सिफ्ट हुने होइन, एटलिस्ट थोरै भए पनि धेरै भए पनि जति सकिन्छ त्यति आइटीको ज्ञान लिने हो, किनभने त्यो अवसर हामीलाई प्राप्त छ। त्यहाँ गएर हामीले एआई पनि पढ्नु पाउँछौँ, त्यसको प्राइस पनि एउटै छ, र IT tourism पनि पढ्नु पाउँछौँ, त्यसको प्राइस पनि एउटै छ। आजको दिनमा नन IT विद्यार्थीले एआई पनि त्यही प्राइसमा पढ्नु पाउँछ र उसले इआरपी पनि त्यही प्राइसमा पढ्नु पाउँछ भने कुन चुज गर्ने भन्दा म चाहिँ के सजेस्ट गर्छु भने एआई पढ, थोरै आउला केही फरक पर्दैन, तर एआई पढ्दाखेरि उसलाई फाइदा के भयो भनेदेखि भोलि उसले जस्तो पनि इन्डस्ट्रीमा जान सक्ने क्षमता विकास भयो। अर्को एउटा यदि ऊ एआईमा जानु डराइराखेको छ भने वेब सिस्टम पढ नि त, म छु त त्यहाँ, के गर्नुपर्छ कसो गर्नुपर्छ। कमजोर भयो भने पनि मैले विद्यार्थीलाई के भन्ने गरेको छु भने नन IT विद्यार्थी मलाई आइटीको बेस छैन, मलाई आइटीको ज्ञान छैन, के गरौँ भनेर मलाई सोध्यो भने म के भन्छु भने कोही IT जानेको मान्छे बुझेको मान्छे तिम्रो पछाडि राखिदिन्छु नि त, उसले तिमीलाई प्रत्येकचोटि गाइड गरिदिन्छ, के सिक्नुपर्ने छ के जान्नुपर्ने छ तिमीलाई उसले सिकाइदिन्छ। पढे लेखेको IT जानेको विद्यार्थी पनि मसँग छ, त्यो विद्यार्थीसँगको ग्रुपमा राखिदिन्छु, त्यो भयो भने उसले प्रत्येकचोटि गाइड गरिदिन्छ। त्यतिबाट पनि भएन भने म आफै गाइड गरिदिन्छु, केही समस्या भएन। तर नन आइटीबाट फेरि पनि नन आइटीमै गइयो भने हामीले सिफ्ट गरेनौँ कि हामी खालि के भने कम्फर्ट जोन मात्रै खोज्यौँ। त्यो कम्फर्ट जोन मात्रै खोज्दाखेरि चाहिँ हामीले केही पनि प्राप्त गर्दैनौँ। यो एउटा कुरा छ भने मैले विद्यार्थीहरूलाई कस्तो अवसर क्रिएट गरिदिइराखेको छु भनेदेखि विशेष गरेर नेपाली विद्यार्थीहरूलाई उनीहरूको हिजोको जस्तो अवस्थाबाट उनीहरूले ब्याचलर डिग्री गरे पनि उनीहरूको ग्रेड के होला कसो होला कति वर्षमा उनीहरूले ब्याचलर गरे होला त्योतिर मैले कहिल्यै ध्यान दिँदिनँ। मैले उनीहरूलाई एउटा अवसरको कुरा गर्दैछु, त्यो व्यक्तिलाई अवसरको कुरा मात्रै पनि होइन, यो सोसाइटीको एउटा अवसर हो जस्तो मलाई लाग्छ कि धेरैभन्दा धेरै नेपालीहरूले IT पढुन् र त्यो मध्ये दुई चारजनाले मात्रै IT apply गरे भने पनि हाम्रै फाइदा हुन्छ, हाम्रै सोसाइटीलाई नाफा हुने कुरा हो। सबै मान्छेले पढेको कुरा अप्लाई गर्छ यो होइन, उनीहरूले अप्लाई गर्दैनन्, तर दुईजनाले अप्लाई गरोस् प्रत्येक इन्टेकमा। त्यसो भने 10 वर्षमा हामीले झन्डै 20 जना 40 जना आइटीको एन्टरप्रेन्योर अथवा कम्पनी हामीले खोल्छौँ। अब उनीहरूलाई अहिले मैले रिक्वायरमेन्टको लागि केही पनि राखेको छैन, उनीहरूको आइएलटिएस पनि मैले चाहिन्छ भनेर भनेको छैन, इङ्ग्लिसमा एकदम होइन चाहिँ नेटिभ खालको इङ्ग्लिस हुनुपर्छ त्यो पनि छैन। एकदमै बेसिक कन्भर्सेसन आउँछ भनेदेखि ठिक छ, बेसिक कन्भर्सेसन पनि आउँदैन तर म IT पढ्छु भनेर कसैले भन्यो भने पनि मेरो एउटा अफिस छ, त्यो अफिसले के गर्छ भनेदेखि विद्यार्थीलाई तिनटै कुरा पढाएर मात्रै लिएर जान्छ। एउटा कम्प्युटर पनि अनिवार्य पढाउँछ किनभने ऊ नन आइटीको मान्छे हो, बेसिक उसलाई आउँदैन, प्रोग्रामिङ के उसलाई आउँदैन, डट भन्ने के हो, सेभ भन्ने के हो, उसलाई पिडिएफ भन्ने के हो, कन्भर्ट गर्न आउँदैन, सेभ गर्न आउँदैन, असाइनमेन्ट कसरी गर्छ उसले? त्यो भएको भएर उसले बेसिक कम्प्युटर अनिवार्य सिक्नुपर्छ। त्यो अनलाइनबाट पनि मैले सिकाइदिन्छु अथवा फिजिकली पनि उसले सिक्न सक्छ। अर्को एउटा चाहिँ कमजोर इङ्ग्लिसमा छ भने पनि उसले पर्सनल टिचर पाउँछ, त्यो पर्सनल टिचरले चाहिँ उसलाई ट्रेन गराउँछ, इन्टरभ्यूमा कसरी फेस गर्ने, इन्टरभ्यूको क्वेसनको मिनिङ के हो र उहाँ गइसकेपछि कुन लेभलको इङ्ग्लिसको कम्युनिकेसन हुन जरुरी छ। किनभने आइटीमा चाहिँ इङ्ग्लिसको एकदमै एडभान्स कम्युनिकेसन हुन जरुरी छैन, बेसिक कम्युनिकेसन भए पुग्छ। त्यसैले इङ्ग्लिसको बेसिक कम्युनिकेसन त्यो प्रिपरेसन गरेर जान्छ र जापान जानुभन्दा अगाडि जापानिज भाषाको पनि बेसिक कम्युनिकेसन सिकाएर मात्रै उनीहरूलाई लाने गरिन्छ। त्यसो गर्दाखेरि यदि उनीहरू अनेस्ट भएर यो तिनवटा काम गरिदियो भनेदेखि उनीहरूलाई राम्रैसँगले उनीहरूको जीवन उहाँ व्यतीत गर्न सक्छ। अर्को एउटा मेरो स्कुलको राम्रो पक्ष के छ भनेदेखि जापान सरकारले पनि विकसित देशहरू अथवा विकासोन्मुख देशहरू हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजको लागि चाहिँ जापान सरकारले पनि सहयोग गरिराखेको छ। IT पढ्छु भन्यो भने जापान सरकारले सहयोग गरिरहेछ। टाइममा उनीहरूले एप्लिकेसन गर्यो भने जापान सरकारको 50,000को स्कलरसिप पनि उनीहरूले पाउँछन्। पढ्न पनि पाए नन IT, प्लस उनीहरूले जापान सरकारको स्कलरसिप पनि पाए। अर्को कुरा चाहिँ हाम्रो स्कुलले पनि स्कुलको रियल फीमा 50% जति चाहिँ प्रत्येक वर्ष विद्यार्थीलाई डिस्काउन्ट दिन्छ। त्यसो गर्दाखेरि जापानिज ल्याङ्ग्वेजको फी जति पर्छ, मास्टर डिग्रीको फी त्यति त्यति नै पर्छ। अब ब्याचलर सकेको मान्छेले ब्याचलर के अरे ल्याङ्ग्वेज स्कुलमा जाने कि केमा जाने, त्यो उनीहरूको विषय भयो। तर म आजको दिनमा के मेसेज दिन्छु भन्दाखेरि यो त सबैभन्दा ठुलो अवसर हो। यसलाई कसरी हुन्छ धेरैभन्दा धेरै नेपालीहरूले प्रयोग गरून्, यसलाई युज गरून् र मास्टर डिग्री उनीहरूले सकुन्। मास्टर डिग्री पढ्दा के कन्सेप्टले जाने भन्दाखेरि मलाई कसैले पढाइदिन्छ, कुन सिलेबस राखेर पढाउँछ, के सिकाएर मलाई पढाउँछ, त्यो चिज होइन। मैले 2 वर्ष के एक्सपिरियन्स गर्नेवाला छु आइटीमा, टिचरले के पढाउनेवाला छु, त्योबाट मैले के एक्सपिरियन्स गर्नेवाला छु र पढेको आइटीलाई मैले कसरी इन्डस्ट्रीमा लिङ्क गर्दैछु, यो दुईवटा कुरा उनीहरूसँग छ भनेदेखि सबैभन्दा नाफा उनीहरूलाई हुन्छ। किनभने पैसाको हिसाबले पनि सबैभन्दा थोरै उनीहरूले पढ्न पायो। दोस्रो कुरा, मास्टर डिग्रीमा जाँदाखेरि उनीहरूले 28 घन्टाको काम गर्नु पाए। 28 घन्टाको काम, जापान सरकारको स्कलरसिप र स्कुलको स्कलरसिप तिनवटा जोड्ने हो भने त नेपाली विद्यार्थीले योभन्दा राम्रो अवसर नन आइटीले आइटीले जोसुकैले भए पनि योभन्दा राम्रो अवसर अर्को छ कि छैन त्यो मलाई थाहा छैन। तर म चाहिँ यो अलिकति विद्यार्थीहरूको लागि यो राम्रो अवसर हो भन्ने कुरा मेरो छ। अर्को कुरा चाहिँ अब तपाईँले यो विषयमा चाहिँ कस्तो भने नन IT भएर पनि इङ्ग्लिस राम्रो छैन भने पनि विद्यार्थीहरूले के भन्नु पऱ्यो भने मलाई इङ्ग्लिस राम्रोसँगले आउँदैन र म नन आइटीको मान्छे हुँ भनेर भनिसकेपछि हामी उसलाई पर्सनल केयर गर्छौँ। त्यो यहाँ मात्रै होइन, उसलाई उहाँ पनि हामी पर्सनल केयर गर्छौँ। त्यो भएको भएर उसको भविष्य उज्जवल बनाउनुको लागि मैले के योगदान गर्नु पऱ्यो, उसले मलाई खोलेर भन्यो भने मैले सक्ने कुरा म गरिदिन्छु।
अब रमाइलो क्वेसनमा जाउँ।
ओके,
कन्ट्रोल जेड याद आउँछ?
आउँछ,
कतिको प्रयोग गर्नुहुन्छ?
धेरै प्रयोग गर्दिनँ, अरूले पनि नगरोस् भन्छु।
Server not found.
यो त मेरै विषय हो, अहिले त्यस्तो प्रब्लम छैन, सबै कनेक्टेड हुन्छन्, सबैसँग त्यो एक्सेस छ।
सुरु सुरुमा कतिको देख्नुहुन्थ्यो?
धेरै।
त्यो देख्दा के आउँथ्यो?
चिया खान्थेँ।
त्यो इन्टरनेट नहुँदाखेरि एउटा कुद्छ नि, कतिको खेल्नुभयो त्यो गेम?
खेलेँ।
तपाईँको वेब सिस्टमले काम गरेन भने सबभन्दा सुरुमा के चेक गर्नुहुन्छ?
वेब सिस्टमले काम गर्छ, विश्वास गरेर काम गर्ने।
वेब सिस्टमले कहिलेकाहीँ एकदमै ढिलो काम गर्दाखेरि तपाईँको मनमा हेत्तेरिका यो त मेरो बसको चिज थिएन जस्तो लाग्छ कि लाग्दैन?
म लाग्दैन, किन त्यस्तो चिजमा म दिमागै लगाउँदिनँ, म त्यो हुन दिन्छु।
404 इरर
मैले 2-3 चोटि त्यो सामना गरेको छु, धेरै चाहिँ गरेको छैन। तर मलाई प्यारिटी बिट र ऱ्यामको बारेमा थाहा भएको भएर ओएसको बिटको प्रब्लमको बारेमा मलाई थाहा छ।
के हो यो 404 इरर भनेको चाहिँ निकै देखिन्छ
धेरै। अहिलेको ओएसले त त्यो कभरै गरेको छ। पहिला पहिला त क्याबिनेट हुन्थ्यो, त्यो क्याबिनेटमा अब ऱ्याम कुन कम्पनीको, ओएस कुन कम्पनीको, मदरबोर्ड कुन कम्पनीको, यसको मिसम्याच हो।
अहिले चाहिँ यो देखिँदैन।
अहिले छैन।
अहिले सबैभन्दा बेसी देखिने इरर के हो?
मैले अहिले
बगको रूपमा भनौँ न,
त्यसरी त्यो लेभलको एरर अहिले देखेको छैन,
501
नर्मलै हो त्यो त।
कहिलेकाहीँ प्रोग्रामिङ अनि कफी यसको समन्वय भएको छ।
कफी म थोरै खान्छु, थोरै पिउँछु। प्रोग्रामिङ चाहिँ मलाई कस्तो आजको दिनमा पनि कस्तो लाग्छ भने एउटा रिदममा चल्छ मेरो लागि चाहिँ। त्यो रिदमले मलाई एकदमै रोमान्टिक बनाउँछ। म तपाईँले भनेको एररहरूको बिचमा म कविता लेख्छु। म कहिले त्यसलाई के भयो भनेर त्यतातिर म समय खर्च गर्दिनँ। मैले बेलुका मलाई बोर लाग्यो भने म गीत लेख्छु, कविता लेख्छु, म गीत बजाउँछु, एक्लै नाच्छु। मलाई बोर आजसम्म बोर भएको छैन।
अहिले एकछिनमा कविता सुनौँला।
अब आज म
गिटहब या टिकटक?
आजको दिनमा म धेरै समय मेरो सायद टिकटकमै बित्छ होला, तर म हेर्नलाई मात्रै।
किबोर्डको सर्टकट कीलाई चाहिँ एउटा सर्टकट की रिमुभ गर्नु पऱ्यो भने कुन सर्टकट की रिमुभ गरिदिनुहुन्छ?
Control Z.
Control Z remove गरिदिने। If else statement कतिको युज हुन्छ?
यो त एकदमै प्रोग्रामिङको लागि मात्रै होइन, हाम्रो एउटा विचार व्यवस्थापनको लागि, विचार डेभलपमेन्टको लागि पनि, विचार विकासको लागि सबैभन्दा जरुरी एउटा के भन्ने यसलाई, अब देख्दाखेरि सानो चिज भए पनि वास्तवमा यो सियो धागो हो।
जीवनमा कतिको प्रयोग भएको छ?
खास मैले प्रयोग गरेको छैन।
ओके, यो रमाइलो प्रश्नहरूबाट अब वान वर्डमा जाउँ।
ओके।
वेब
इन्डस्ट्री र धेरै ठुलो इन्डस्ट्री, समाजको अबको सबैभन्दा ठुलो अवसर र नेपाली यङ स्टुडेन्ट्सहरूको लागि त सबैभन्दा ठुलो त्यही हो, अवसर नै हो।
एआई।
एआई हामीले जसरी बुझ्दैछौँ त्यो एआई हामीले बुझेको मात्रै लेभलको एआई होइन। आज एआई हामीले जसरी बुझ्न खोज्दैछौँ त्यो पनि हाम्रो सही बुझाइ होइन। एआई मैले अघि तपाईँलाई अलिकति जोडेको थिएँ, एआई एकदमै व्यक्तिगत हुन्छन्। एआई व्यक्तिगत डाटामा आधारित हुन्छन्। डाटा कोबाट प्राप्त हुन्छ भन्दाखेरि हामीबाटै प्राप्त हुन्छ। त्यसको एउटा अनेक हिसाबले व्याख्या गर्न त सकिन्छ, तर एआईलाई आजको दिनमा हामीले हाम्रो विकासको लागि, हाम्रो डेभलपमेन्टको लागि प्रयोग गर्ने हो भने सबैभन्दा उपयुक्त टुल पनि हो। फेरि आज ब्याचलर डिग्री सकेर अथवा मास्टर डिग्री सकिसकेको मान्छे होस् अथवा ऊ चाहिँ 40 प्लसकै मान्छे भयो भने पनि एआईको टेक्निसियन बन्न जरुरी छ। एआईको टेक्निसियन बन्ने कुरा चाहिँ उमेरले रोक्दैन, प्रोग्रामिङको बेस हुनु पर्दैन। कुनै पनि बेस नभएको मान्छे पनि एआईको टेक्निसियन हुन सक्छ, त्यो जरुरी छ। जो मान्छे पनि अबको समाजमा एआईको टेक्निसियन हुन जरुरी छ।
प्रोग्रामिङ।
प्रोग्रामिङ एउटा रिदम हो मेरो लागि। मलाई चाहिँ बडा रमाइलो बनाउँछ, रोमाञ्चित गराउँछ। आज हिजोको जस्तो प्रोग्रामिङ छैन। हिजो चाहिँ HTML, CSS, त्यसमा कोड अनि एउटा पेजको लेआउट, यो सब चिज गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो, कलर कम्बिनेसन सबै कोडिङबाट 0-1 को कोड हुन्छ सबै। आज चाहिँ त्यो चिज त्यहाँ छैन, अरूले नै गरिदिएर राखिसकेको छ। हामीले खालि त्यसलाई डाउनलोड गर्ने र कुन ठाउँमा के एडिट गर्ने, कहाँ के लगाउने, यति मात्रै कुरा बाँकी छ। त्यो भएको भएर प्रोग्रामिङ गर्नलाई डराउनु हुँदैन। प्रोग्रामिङ डराउने विषय नै होइन।
सङ्घर्ष।
सङ्घर्ष भन्ने पनि के भने मान्छेले अनेक तरिकाले बुझ्छन्। मलाई चाहिँ सङ्घर्ष भनेको यो आफैमा आउने अटोमेटिक कुरा हो जस्तो लाग्छ।
विद्यार्थी।
विद्यार्थी हुन साह्रै गाह्रो। मैले सधैँ के भन्ने गर्छु भने विद्यार्थी बन्न साह्रै गाह्रो। म पनि त्यति राम्रो विद्यार्थी थिएँ थिएन, बेग्लै कुरा हो, तर कि त विद्यार्थी बन्दै नबन्नु, आफ्नो ठाउँमा ठिक छ। विद्यार्थी बनिसकेपछि प्योर विद्यार्थी बनिएन भनेदेखि चाहिँ बडा गाह्रो छ, फेरि अर्धकल्चो। त्यसले गर्दाखेरि साह्रै राम्रो विद्यार्थी बनियो भने साह्रै राम्रो सँगले रिदम बुझिन्छ। कि त विद्यार्थी बन्नु कि त विद्यार्थी बन्दै नबन्नु। र विद्यार्थी बन्न जति गाह्रो चाहिँ फेरि अर्को मैले पेसा देखाएको छैन। विद्यार्थी पेसा हो जस्तो लाग्छ मलाई।
पैसा।
पैसा आजको दिनमा मैले भन्नु पर्यो भने डाटा हो, डाटा नै पैसा हो। जो मान्छेसँग सबैभन्दा धेरै डाटा छ त्यही मान्छे आजको दिनमा धनी हो जस्तो लाग्छ मलाई।
ल त्यसो भए अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो त्यही हो, मेरो पेसा जे छ, मैले जे अवसर प्रदान गर्न खोजिरहेको छु त्यो व्यक्तिगत हिसाबले भन्दा पनि सामूहिक हिसाबले भयो भने त्यसको अझै राम्रो इन्डिकेसन चाहिँ समाजमा आउँथ्यो होला जस्तो मलाई लाग्छ। अब यसलाई बुझाइदिन पनि कस्तो भने समाजका अभिभावकहरूले बुझिदिनुपर्ने कुराहरू एउटा दुईवटा छ जस्तो मलाई लाग्छ। जापान पठाउने र मेरै स्कुलको प्रसङ्गलाई जोड्ने हो भने पनि जापान पठाउने र मेरो स्कुलमा 2 वर्ष IT मात्रै पढाउनलाई पनि अभिभावकले तैँले पढ्नुपर्छ भनेर भनिदिने हो भने त्यो परिवारको जीवन अर्कै तरिकाले अगाडि बढ्थ्यो। तपाईँले सङ्घर्ष भनेर मलाई सोध्नुभयो, सङ्घर्षलाई उसले अर्कै तरिकाले व्याख्या गर्न सक्थ्यो, तर उसले IT आजको दिनमा पनि पढ्दैन र अभिभावकले होइन IT नपढ अथवा IT पढ्नु सक्दैनस् कि भनेर आज पनि विद्यार्थीमाथि डाउट राखिदिने हो भने उसको सङ्घर्षको कथा अनेक खालको हुन्छ, आँसुमा आउँछ। मेरो सङ्घर्षको कथा चाहिँ आँसुमा छैन, म चाहिँ आँसुमा सङ्घर्ष हुन्छ जस्तो मलाई लाग्दैन, त्यो एउटा खालि वेदना हो जस्तो मात्रै लाग्छ। सङ्घर्ष भन्ने कुरा चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ। त्यो भनेको के भने बुझाइको फरक हो जस्तो लागेको छ। अब नेपाली समाजको अभिभावक जसका बालबच्चाहरू विदेश जान खोजिराखेका छन्, उनीहरूलाई अभिभावकले के भन्नुपर्छ भने तिमी IT पढ्छौ अथवा आइटीमा भविष्य खोज्छौ भने म तिमीलाई बाहिर पठाउन तयार छु, पैसा लगानी गर्न तयार छु, तर आइटीदेखि बाहेक तिमी परिश्रम गर्नलाई, लेबर हुनलाई र 3.0 को सोसाइटी जुन चाहिँ 5 बजीदेखि 10 बजी एउटा टाइम फ्रेममा गएर मरिमरि काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, त्यो सोसाइटीमा ट्रान्सफर हुनु खोज्दैछौ भने तिमीसँग प्रशस्त अवसर यहीँ छ भन्न सक्नुपर्छ। IT पढ्नु भनेको 4.0 को इन्डस्ट्रीको मान्छे हुनु हो। 4.0 को इन्डस्ट्रीको मान्छे भइसकेपछि 5.0 बुझ्नु साह्रै सजिलो छ, तर 3.0 को सोसाइटीको मान्छे भइयो भने 4.0 र 5.0 बुझिँदैन।
ल आजलाई बिट मारौँ।
Thank you so much.